नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा आयोजित एनइए विकली टक प्रोग्राममा यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका तथा हाम्रो फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा म इन्जिनियर अनिल मानन्धर, यस संस्थाको उपमहासचिव तथा सम्पूर्ण एनइए कार्य समितिको तर्फबाट हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी सदाझैँ every Friday NEA weekly talk program लिएर आउने गरेको छौँ। हजुर सबैलाई सर्वविदितै छ र त्यही क्रममा आज पनि हामीले topic policy and engineering solutions for transboundary ground water sustainability in Madhesh भन्ने टपिकमा हामीले टक प्रोग्राम लिएर आएका छौँ, जसको आज हाम्रो डिस्टिङ्ग्विस स्पिकर हुनुहुन्छ इन्जिनियर जीवन मल्लिक सर। र आजको कार्यक्रमलाई हामी फर्मल रूपमा अगाडि बढाउँदै हाम्रो यस कार्यक्रमको अध्यक्षताको लागि हाम्रो यस संस्थाको उपाध्यक्ष हाम्रो प्रकाश केसीज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँ अन the way हुनुहुन्छ, आइपुग्दै हुनुहुन्छ। र त्यस्तै गरी आजको कार्यक्रमको हाम्रो distinguished speaker all the way from USA, उहाँ हाम्रो कार्यक्रम हाम्रो यो टक प्रोग्रामको लागि युएसएदेखि पनि आउनुभएको छ। हाम्रो विशेष कामले नेपाल पनि आउनुभएको मौका पारेर हाम्रो यो टक प्रोग्राममा उहाँलाई इन्भाइट गरेका छौँ। इन्जिनियर जीवन मल्लिक सर, उहाँलाई म यता स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। ओके, अब कार्यक्रमलाई ढिलो नगरिकन सरको प्रेजेन्टेसनतर्फै अगाडि बढ्न चाहन्छु र त्योभन्दा अगाडि थोरै सरको ब्रिफ इन्ट्रोडक्सन हामीले स्क्रिनमा पनि देखिरहेको छौँ र उहाँको छोटो इन्ट्रोडक्सन म दिन चाहन्छु। हाम्रो सरले Masters in Public Administration from Harvard युनिभर्सिटीबाट गर्नुभएको थियो भने उहाँको एमटेक फ्रम आइआइटी दिल्लीबाट उहाँले कम्प्लिट गर्नुभएको थियो र उहाँको विगत 15 years of experience spanning UN private sector and consulting firm specializing in solar PV, hydropower, grid interconnection, mini grid and climate finance. His expertise includes policy formulations, technical studies, knowledge management, resource mobilization with a particular focus on solar energy and micro hydropower projects. He has successfully accelerated energy access across Nepal, India, Fiji, and 10 Pacific Island nation, delivering renewable energy projects while building strong partnership and developing local capacity. उहाँको यो ब्रिफ इन्ट्रोडक्सन रह्यो भने जस्तै आज हाम्रो जुन टपिकमा उहाँले प्रेजेन्टेसन गरिदिनुहुन्छ, यसमा बढी हामीले explore practical solutions like integrated water management, multiple use of water pumping, water recharge system that can help restore water security across Madhesh and other vulnerable regions. आज उहाँको यो प्रेजेन्टेसन बढी मधेसमा हाम्रो हुने ग्राउन्ड वाटर सस्टेनेबिलिटीसँग रिलेट भएर उहाँले आफ्नो प्रेजेन्टेसन गर्नुहुनेछ र हाम्रो यहाँ फिजिकल प्रेजेन्स पनि मैले राम्रो देखिरहेको छु। हाम्रो फेसबुक लाइभमा पनि धेरैजनाले हेर्दै हुनुहुन्छ होला। आजको यो कार्यक्रम सबैले हेरेर यसलाई आफ्नो फिडब्याक पनि दिनुहोला र लास्टमा सरसँग केही प्रश्न छ भने हामी लास्टमा प्रश्न पनि लिएर सरबाट हामीले आफ्नो कुराहरू राख्नेछौँ। हस् सर, प्लिज सरलाई मैले welcome गरेँ। हस्, धन्यवाद।
सर्वप्रथम यहाँ उपस्थित अग्रजहरू तथा साथीभाइ, लाइभ स्ट्रिममा जोड्नु भएको पनि सबैजनालाई सम्पूर्णलाई चाहिँ नमस्कार। अघि इन्ट्रोडक्सन दिइसक्नुभयो उहाँले। मेरो चाहिँ लगभग एराउन्ड चाहिँ 30 मिनट जतिको प्रेजेन्टेसन हुनेछ र यो मोस्टली चाहिँ अब तपाईँहरू आफै यसमा पनि धेरै विज्ञहरू हुनुहुन्छ। मेरो अलिकति प्र्याक्टिकल अनुभव चाहिँ अलिक फार्मिङ फ्यामिलीमै चाहिँ अब जन्मेको हुर्केको भएर चाहिँ अब फर्स्ट ह्यान्ड एक्सपिरियन्स भन्छु म। टिनेजमा चाहिँ फार्मिङको एक्सपिरियन्सदेखि लिएर अब यो रिन्युएबल इनर्जी सेक्टरमा काम गर्दा मैले चाहिँ अलिकति चाहिँ यो इरिगेसन ड्रिङ्किङ वाटरको पनि प्रोजेक्टहरू चाहिँ तराई मधेसमा पनि अरू ठाउँमा पनि गरेको थिएँ, तर पर्टिकुलरली त्यतातिरको अनुभवहरू चाहिँ केस स्टडीहरू चाहिँ अलिकति प्रेजेन्ट गर्छु होला। र त्योभन्दा अगाडि चाहिँ मलाई चाहिँ रिक्वेस्ट आएको थियो, तपाईँको सायद चाहिँ जर्नीले चाहिँ पर्सनल जर्नीले पनि यङ इन्जिनियरहरूलाई चाहिँ इन्सपायर गर्छ होला। सो 2-3 मिनट म आफ्नो पर्सनल ऊ पनि अझै पर्सनल जर्नीकै बारेमा पनि कुरा गर्छु होला, त्यसपछि म टपिकमा छिर्छु। यस मेरो स्टोरी, यो मेरो चाहिँ लाइफकै चाहिँ यसो हेर्दाखेरि पाथ हेर्दाखेरि दुईवटा मसँग चोइस थियो। अघि नै भनिसकेँ मैले चाहिँ त्यो आइदर चाहिँ मेरो चाहिँ जन्म भनेको त्यो छिन्मस्ता भन्छ, छिन्मस्ता गाउँपालिका वडा नम्बर 3 सखडा भन्छ। छिन्मस्ता मन्दिर सुन्नुभयो होला, मन्दिरबाट नजिकै हो मेरो। त्यहाँ चाहिँ लाइभलीहुड चाहिँ मेनली चाहिँ जीविकोपार्जनहरू हेर्दाखेरि चाहिँ मोस्टली चाहिँ त्यो मन्दिरले नै, मन्दिरकै लाइभलीहुडहरूले चाहिँ धानिरहेछ, आइदर फार्मिङ र त्यो मन्दिरले चाहिँ अब मेबी त्यो पसलहरू, त्यो अलिकति स्मल मिडियम खालको त्यो पसलहरूले नै धानिरहेछ। त्यहाँ चाहिँ एजुकेसन त्यति चाहिँ फोकस चाहिँ छैन भन्न खोजेँ। सो फार्मिङ अलिकति फेरि फार्मिङ भनेपछि यो कमर्सियल फार्मिङ होइन, सब्सटेन्सियल फार्मिङ, जस्ट खाना बस्नलाई पुग्ने, it's not commercial farming. त्यहाँबाट चाहिँ प्रफिट अर्न गरेर चाहिँ भनौँ न राम्रै लाइफस्टाइल बिताउन सक्ने त्यस्तो खालको पनि फार्मिङ होइन, सब्सटेन्सियल फार्मिङ चाहिँ गरिरहेको त्यस्तो ऊ छ। सो मेरो पनि ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड चाहिँ फार्मिङ फ्यामिली नै, त्यो पनि traditional farming, it's not commercial profit making होइन। अर्को चाहिँ मेरो एजुकेसन अलिकति त्यो गाउँमै चाहिँ त्यो हाई स्कुल चाहिँ संस्कृत स्कुलमा मैले पढेको। एसएलसीसम्म चाहिँ, एसएलसीमा चाहिँ मैले 200कै संस्कृत सब्जेक्टहरू नै पढेँ। सो आइदर चाहिँ प्रिस्ट बन्ने कि त फार्मर बन्ने, दुईवटा मसँग चोइस थियो। सायद मेरो दाइ भिजनरी भएर होला, मेरो दाइले चाहिँ होइन यो दुइटै चाहिँ अप्सन काम लाग्दैन, फार्मर र प्रिस्ट, सायद उहाँले चाहिँ क्यालकुलेट गर्नुभयो होला। फार्मिङ त अब देखिरहेकै कुरा थियो, प्रिस्टमा चाहिँ अब सायद त्यो दक्षिणाले चाहिँ त्यति चाहिँ लाइभलीहुड चाहिँ नहुने भएर चाहिँ अब कसरी प्रेडिक्ट गर्नुभयो। एन्ड उहाँले नै मलाई चाहिँ त्यो होइन यसरी चाहिँ यो प्रिस्ट र चाहिँ यो फार्मिङ भन्दा पनि अलिकति डिफ्रेन्ट टेक्निकल स्किल भएको एजुकेसन जे भयो भने पनि पढ्नुपर्छ भनेर उहाँले चाहिँ गर्नुभएको। त्यसपछि चाहिँ मेरो चाहिँ एजुकेसन मैले बिचमा चाहिँ स्किप गरेको छु संस्कृत स्कुल, अनि बिचमा चाहिँ मैले चाहिँ अटोमोबाइल इन्जिनियरिङ डिप्लोमा चाहिँ पोखराबाट पढेको हो। अनि के अरे 2002 2006को पास आउट यता पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट इलेक्ट्रिकल इन्जिनियरिङ पढेको हो। र पछि 2-3 वर्ष चाहिँ यही स्मल हाइड्रो माइक्रो हाइड्रो सेक्टरमा काम गरिसकेपछि अझै एक्सपर्टिज डेभलप गर्नुपर्छ भनेर इलेक्ट्रिकल इन्जिनियरिङमा सफिसियन्ट चाहिँ नलेज चाहिँ पुगिसकेको छैन भनेर मैले चाहिँ त्यो अलिकति स्कलरसिप भएको प्रोग्रामहरू कहाँ कहाँ हुनसक्छ भनेर अनि युरोप र यता आइआइटीको मैले चाहिँ स्कलरसिप पाएको थिएँ, तर I chose IIT Delhi. त्यहाँ चाहिँ Asian Development Bank Japan scholarship program हुन्छ, अहिले पनि छ, धेरै नेपालीहरू चाहिँ पढिराख्नु भएको छ यो प्रोग्रामबाट। सो म चाहिँ यो प्रोग्रामबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर्स गरेँ। त्यसपछि के अरे एउटा फ्रान्स बेस्ड एउटा मल्टिनेसनल कम्पनीमा 2 वर्ष काम गरेँ। बट त्यता चाहिँ अब भनौँ न त्यो कर्पोरेट सेक्टरको अलिक फरक हुँदो रहेछ, त्यो सायद अर्निङ इन्कमको हिसाबले चाहिँ सायद राम्रै थियो होला, तर मलाई चाहिँ त्यति इटर्नल सेटिस्फ्याक्सनहरू भइरहेको थिएन। So I return back to Nepal र मैले चाहिँ त्यही रुरल रिमोट एरियामै चाहिँ यो के इलेक्ट्रिफिकेसनहरू के काम गर्न सकिन्छ भनेर अनि युएनडिपी मार्फत एउटा आरइआरएल भन्ने प्रोग्राम छ, त्यसमा चाहिँ वैकल्पिक ऊर्जा एइपिसीलाई नै सपोर्ट गर्ने, त्यसमै चाहिँ लगभग 12 वर्ष जति काम गरेँ। अनि मोस्ट रिसेन्टली म युएनडिपी फिजीमा थिएँ as a full time project manager. अनि त्यतैबाट फेरि हार्वर्ड युनिभर्सिटीमा हार्वर्ड केनेडी स्कुल, 14वटा स्कुल छ, यो हार्वर्ड केनेडी स्कुल एउटा हो। सो त्यहाँ masters in public administration mid career भन्छ, एमसिएमपिए, त्यहाँ चाहिँ म पढेर यही मे 2025मा चाहिँ ग्रेजुएट भएँ। सो यो सबै देखाउनुको अर्थ के हो भने चाहिँ कहिलेकाहीँ त्यो कुराहरू सुनिरहेको छु म चाहिँ, बेटर एजुकेसन बच्चाहरूलाई चाहिँ दिनुपर्छ, स्कुल राम्रो हुनुपर्छ, स्कुलै राम्रो चाहिँ हुनु पर्दैन, त्यो nothing can replace hard work, मेरो चाहिँ लर्निङ त्यही रह्यो। सो it's not कि त्यो स्कुल राम्रो हुँदैमा चाहिँ तपाईँ चाहिँ हार्वर्डसम्मको ड्रिम देख्न सक्नुहुन्छ, नो। त्यहाँ चाहिँ मैले चाहिँ अरू पनि त्यो क्लासमेटहरू चाहिँ त्यो भेटेको थिएँ, त्यो modest background, modest family background, modest चाहिँ एजुकेसनबाट पनि चाहिँ राम्रो एजुकेसनहरू चाहिँ। सो त्यो एउटा I think I hope त्यो अलिकति चाहिँ कसैले चाहिँ स्ट्रगल गरिराख्नु भएको छ भने ल म चाहिँ अर्बनमा चाहिँ सहरमा गएर चाहिँ पढ्न सकिनँ, अनि यहाँबाट चाहिँ म ड्रिम देख्न सक्दिनँ कि आइभी लिग युनिभर्सिटीहरू युएसको चाहिँ ड्रिम देख्न सक्दिनँ कि नो। तपाईँले चाहिँ त्यो आफ्नो डेडिकेसन हार्डवर्क मिहिनेत गर्नुभयो भने त्यसलाई चाहिँ रिप्लेस गर्न चाहिँ के अरे केही कुराले पनि रिप्लेस गर्न सक्दैन। सो मैले चाहिँ अब यति भन्दै म विषयवस्तुमै प्रवेश गर्न चाहेँ र एउटा कन्टेक्स्ट सेट गर्नलाई चाहिँ मैले चाहिँ एउटा भिडियो चाहिँ यहाँ चाहिँ प्ले गर्छु। यो सायद मलाई एकदम रेलेभेन्ट लाग्यो, त्यो अब साउथ अमेरिका अफ्रिकातिरको भएको चाहिँ त्यति चाहिँ कन्टेक्चुलाइज हुँदैन।
सो यो इन्डियाको महाराष्ट्रको एउटा चाहिँ सेम वाटर क्राइसिसै फेस गर्दाखेरि चाहिँ एउटा पिपल्स मुभमेन्टले, जनआन्दोलनले कसरी चाहिँ त्यहाँ चाहिँ सल्भ गरेको छ, त्यो एउटा चाहिँ 8-9 मिनटको भिडियो हेरौँ। एन्ड then त्यो कन्टेक्स्ट, मेरो प्रेजेन्टेसन होल प्रेजेन्टेसनकै कन्टेक्स्ट सायद त्यही 8-9 मिनटकै भिडियोले सेट गर्छ होला। एन्ड then त्यसकै सेरोफेरोमा चाहिँ म 8-10 वटा स्लाइड छ त्यो सेयर गर्छु र यहाँहरू आफै पनि विज्ञ हुनुहुन्छ, यहाँहरूसँगैकै साक्षात्कार चाहिँ म पनि लर्न गर्छु होला। र मेरो अलिकति प्र्याक्टिकल अघि नै भनिसकेँ मैले चाहिँ तराईमा चाहिँ अलिकति यही सोलर पम्पिङहरू प्रमोट गर्दाखेरि चाहिँ अलिक डिफ्रेन्ट तरिकाको चाहिँ प्रोजेक्टहरू गर्दाखेरिको त्यहाँको अनुभव र त्यसकै Case स्टडीहरू प्रेजेन्ट गर्छु होला।
For complete and novel uses of agricultural resources.
सो यो भिडियो प्ले गर्न चाहेँ मैले चाहिँ।
फसलें, लहलहाते खेत, भरपूर पानी से भरे कुएं, सुखी और संतुष्ट परिवार, गांव में बहता अपार पानी। खुशी में डूबी ये वो महिलाएं हैं
के टेक्निकल प्रब्लम भएको हो?
पानी के लिए हर रोज मीलों भटकना पड़ता था।
न यो ठिक छ, साउन्ड नआए पनि यो भिजुअलले नै त्यो सबै म्यासेज दिइरहेछ जस्तो लाग्यो। सो यो भिजुअल मात्रै हेर्दै पनि हुन्छ। सो
टैंकर्स की राह देखनी पड़ती थी। जिस जमीन पर आज फसलें लहलहा रही हैं, ये वही जमीन है जिस पर पिछले साल तक एक तिनका भी नहीं उगता था।
यो महाराष्ट्रको एउटा चाहिँ भिलेज जहाँ चाहिँ ड्रट यही वाटर क्राइसिसै भएर इन्टायर कम्युनिटी नै त्यहाँबाट चाहिँ के अरे मुभ भएर अरू वाटर रिसोर्स चाहिँ अरू छेउमा चाहिँ कहाँ छ वाटर रिसोर्स त्यहाँ माइग्रेट हुने अवस्था थियो। पुरै त्यो बस्तीका बस्तीहरू चाहिँ त्यो त्यहाँबाट चाहिँ सर्ने चाहिँ त्यो माइग्रेट हुने चाहिँ के अरे इस्यु आइसकेको थियो। अनि त्यहाँ चाहिँ पिपल्स मुभमेन्ट त्यहाँ यो चाहिँ के अरे पानी फाउन्डेसन भन्ने एउटा चाहिँ संस्थाले चाहिँ यो मुभमेन्ट ल्यायो।
इपिसी र डिजाइन बिल्डको प्रावधान।
मुभमेन्ट भनेको फेरि गभर्मेन्टकै अथवा ठुलो बजेट पनि होइन, त्यो मुभमेन्ट पिपल्स मुभमेन्ट, पिपल अहिले चाहिँ नेपालमा पनि खुब चलिरहेको श्रमदान चाहिँ खुब चाहिँ स्पेसली धरान उपमहानगरको म सुनिरहेको हुन्छु, हेरिरहेको हुन्छु। सो त्यो सेम श्रमदानकै मुभमेन्ट, तर कम्युनिटीलाई चाहिँ अवेर गरेर त्यसमा चाहिँ कम्युनिटी अवेर गर्नलाई चाहिँ कर्पोरेटहरूले चाहिँ हेल्प गर्दाखेरि चाहिँ
नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा आयोजित एनइए विकली टक प्रोग्राममा यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका तथा फेसबुक लाइभ मार्फत जोडिनुभएको सम्पूर्ण आदरणीय इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरूमा म इन्जिनियर अनिल मानन्धर, यस संस्थाको उपमहासचिव तथा यस संस्थाको कार्यकारिणी समितिको तर्फबाट म हजुर सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।
त्यो कुराहरू चाहिँ देखाइरहेछ। सो अलिकति यसमा चाहिँ यो सबै चाहिँ म्यानमेड पोन्टेज हो त्यो ड्रट गर्दाखेरि, ड्रट हुँदाखेरि।
आज हामी From Nepal to the World: How We Built and Scaled a Global ICT Product भन्ने टपिकमा एनइए विकली टक प्रोग्राम गर्न गइरहेका छौँ। आजको कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्दै सभापतिको आसन ग्रहण यथास्थानमा गरिदिनु हुनको लागि यस संस्थाका उपाध्यक्ष इन्जिनियर प्रकाश केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको कार्यक्रमका हाम्रो distinguished speaker engineer doctor Rajendra डङ्गोलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्था यस एनइएको 34औँ केन्द्रीय कार्यकारिणी समितिको सम्पूर्ण पदाधिकारीज्यू तथा सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउँदै त्यस्तै गरी नेपाल इन्जिनियरिङ काउन्सिलबाट हाम्रो सदस्य प्रतिनिधित्व गर्नुहुने हाम्रो इन्जिनियर राजन लामाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अरू इन्जिनियर आर्किटेक्ट साथीहरूलाई, सरहरूलाई यहाँ यथास्थानमा आसन गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो आजको डिस्टिङ्ग्विस्ड स्पिकरको प्रेजेन्टेसन अघि म थोरै उहाँको ब्रिफ इन्ट्रोडक्सन दिन चाहन्छु।
लिङ्क प्ले गरिदिनु मिल्छ उता, लिङ्क
हाम्रो
उतैबाट लिङ्क प्ले गरिदिनुहोस् न नभए।
डक्टर राजेन्द्र डङ्गोलज्यू हाम्रो CEO co founder Code Avatar Tech Private लिमिटेडलाई प्रतिनिधित्व गर्नुहुन्छ। उहाँको BE electrical engineering Pulchowk campus र मास्टर्स र PhD electrical engineering and automation Aalto University फिनल्यान्डबाट गर्नुभएको छ उहाँले।
प्रशिक्षण पाकर गांव वापस आए अपने गांव में आसानी से इस्तेमाल करे जाने लायक इस विज्ञान को जमीनी स्तर पे अमल में लाने का उपक्रम है।
र उहाँले at the end of 2019 नेपालमा ब्याक भएर उहाँले Smart Electrical and Lighting Solution नामक फर्म र त्यस लगतै उहाँले as a CEO co founder भएर कोड अवतार प्राइभेट लिमिटेडमा उहाँ हाल कार्यरत हुनुहुन्छ।
यसमा इस्यु छ सर। समीर
र यही फर्मले चाहिँ हाम्रो highest tax contributor in information technology services in export category from Nepal in fiscal year 2079-88को award पनि उहाँहरूले प्राप्त गर्नुभएको थियो। र यो सँगै उहाँको फर्दर आफ्नो इन्ट्रोडक्सनसहित उहाँको प्रेजेन्टेसन गरिदिनु हुनको लागि म यहाँ उहाँलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
मुभमेन्ट देखिराख्नु भएको छ।
धन्यवाद।
यो चाहिँ एउटा पानी फाउन्डेसनले कोअर्डिनेट गरेर चाहिँ पिपललाई नै मुभ गरे हो। यो श्रमदानकै गरेर यो सबै चाहिँ यो पन्डेजहरू स्पेसली चाहिँ जहाँ जहाँ ड्रट छ त्यहाँ कति थाउजन्ड्स अफ भिलेजमा चाहिँ सबै ठाउँमा इनिसिएटिभ त्यो पन्डेज चाहिँ हेर्नुहोस् त, यो चेक ड्याम पन्डेजहरू चाहिँ water pondage so that water can percolate, ground water चाहिँ पर्कुलेट भएर चाहिँ त्यसपछि उता ह्यान्ड पम्पहरू कलहरूमा पनि त्यो बोरिङहरूमा पनि पानी आउन थाल्यो।
धन्यवाद राजेन्द्र। साउन्ड त ठिक छ। आदरणीय सभापतिज्यू तथा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणमा म राजेन्द्र डङ्गोल, डाक्टर राजेन्द्र डङ्गोलको नमस्कार।
यहाँ पन्डेज गर्नु भनेपछि त्यो अरू ठाउँमा पनि त्यो बोरिङहरू सुकेको बोरिङहरू पनि रिभाइभ भएको हो।
आजको यस विकली टक प्रोग्रामको मेरो टाइटल रहेको छ "From Nepal to World: How We Build and Scale a Global IT Product"। यसमा चाहिँ बेसिकल्ली हामीले नेपालमा बसेर डेभलप गरेको स्यास प्रडक्ट ग्लोबल मार्केटमा हामीले कसरी पुर्यायौँ, त्यसमा कुन कुन के के च्यालेन्जेसहरू आयो र त्यो च्यालेन्जेसहरू कसरी ओभरकम गर्दै हामीले चाहिँ सफलता हासिल गऱ्यौँ भन्ने विषयमै नै रहनेछ।
बिचमा यहाँ कहीँ देखाएको छ। यसमा चाहिँ मेन चाहिँ नेपालमा त्यति चाहिँ मैले चाहिँ देखिरहेको छैन त्यो कर्पोरेट सेक्टरहरूको सिएसआरहरू भिजिबल। जस्तै यही हार्वर्डै म पढ्न जाँदाखेरि कतिपय कन्ट्रीहरूको यही छिमेकी इन्डियाकै लगभग 12-14 जना चाहिँ सिएसआरबाटै चाहिँ पढ्न पनि आइरहेको थियो कि स्कलरसिप।
Thank you. यो चाहिँ आजको एजेन्डा रह्यो।
नेपालबाट अनफर्चुनेटली एउटा पनि सिएसआरबाट चाहिँ हार्वर्डसम्म पुगेको चाहिँ छैन।
सुरुमा म सर्ट इन्ट्रोडक्सन दिनेछु आफ्नो बारेमा, कोड अवतारको बारेमा। त्यसपछि अर्ली प्रडक्ट, कोड अवतारले चाहिँ प्रडक्टमा मात्रै काम गर्ने भएकोले हामीले सुरुमा के कुन कुन प्रडक्ट गऱ्यौँ त्यसको बारेमा छोटकरीमा भन्नेछौँ।
आफ्नै तरिकाले स्कलरसिप अथवा आफ्नो पैसा हालेर चाहिँ पढिरहेछ। सिएसआरको त अब खै कता जान्छ सिएसआर? सिएसआर त गर्छ नै होला यहाँको पनि कर्पोरेटहरू।
प्रडक्ट सुरु गर्दाखेरि धेरै प्रडक्ट चलेन र त्यसबाट हामीले धेरै कुराहरू पनि सिक्यौँ।
यो मुभमेन्टमा सिएसआरको चाहिँ पनि ठुलो ठुलो रोल छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी।
त्यसका की लर्निङहरू म प्रेजेन्ट गर्नेछौँ।
कर्पोरेटहरूले चाहिँ त्यो डोजरहरू चाहिँ थाउजन्ड्स अफ डोजरहरू चाहिँ युज गरेर पनि यो मुभमेन्ट पहिला पिपलहरूले नै मुभमेन्ट सुरु गरे हो।
त्यो की लर्निङबाट हामीले धेरै कुरा सिक्यौँ। त्यसै गरी हामीले क्रिप्सकललाई चाहिँ हाम्रो सक्सेस स्टोरी भनेर present गर्नेछौँ र क्रिप्सकलको युनिक सेलिङ पोइन्ट के के थियो, कसरी चाहिँ क्रिप्सकल सक्सेस भयो, त्यो present गर्नेछौँ र च्यालेन्जेस, क्रिप्सकलको च्यालेन्जेस, नेपालमा डेभलप हुने प्रडक्टको च्यालेन्जेस चाहिँ प्रेजेन्ट गर्नेछौँ र फाइनल्ली मेरो कन्क्लुजन दिनेछु।
Then those corporate joined as a hand, अनि के अरे उनीहरूले चाहिँ एक्सकेभेटरहरू दिएर यो पन्डेजहरू चाहिँ बनाउन चाहिँ सहयोग गरेको। एन्ड then after त्यो के अरे त्यहाँको चाहिँ महाराष्ट्र गभर्मेन्टले पनि यो मुभमेन्टमा चाहिँ त्यसपछि चाहिँ अलिकति रिसोर्सेसहरू अनि के अरे फाइनेन्सियल सपोर्टहरू थोरै भए पनि फाइनेन्सियल सपोर्टहरू चाहिँ फर्स्टमा पिपलै हो।
सुरुमा मेरो सर्ट इन्ट्रोडक्सन्स। म चाहिँ राजेन्द्र डङ्गोल। मैले चाहिँ पुल्चोक क्याम्पसबाट बिई गरेको हुँ electrical इन्जिनियरिङमा 2059को इन्ट्री र 2063को एक्जिट हुँ म।
पिपललाई चाहिँ फेरि अवेर गर्नलाई पहिला चाहिँ त्यो I think म बिर्सेँ, वान विक जति चाहिँ ट्रेनिङ इच एन्ड एभ्री सेटलमेन्टहरूलाई चाहिँ इन्डिभिजुअल ट्रेनिङ स्किल, किन यो चाहिँ वाटर रिचार्ज सिस्टम, यो पन्डेज, चेक ड्याम किन चाहिँ नेसेसरी छ भन्ने कुरा चाहिँ उनीहरूलाई चाहिँ त्यो के अरे बुझाउनु पर्ने चाहिँ जुन आवश्यकता ठानेको थियो, that's itself is a big big success.
बिई सकेपछि मैले 2 वर्ष नेपालमै बसेर काम गरेँ। पहिलो वर्ष चाहिँ मैले एउटा प्राइभेट कम्पनी हाइड्रो कन्सल्ट प्राइभेट लिमिटेडमा काम गरेको थिएँ। त्यसमा मैले दुईवटा माइक्रो हाइड्रो मनाङमा इन्स्टल पनि गरेको थिएँ। त्यसपछि म आरइडिपीमा सिफ्ट भएँ। आरइडिपीमा 2008मा इन्ट्री गरेर 2009मा एक्जिट भएर 2009को सेप्टेम्बरमै म फर्दर हायर एजुकेसनको लागि आल्टो युनिभर्सिटी फिनल्यान्ड गएँ र मास्टर्स मैले 2011मा कम्प्लिट गरेँ भने मास्टर्स नसकिँदै मैले 4 इयर्सको पिएचडी पाएर पिएचडी पनि मैले सिधै कन्टिन्यू गरेँ र मे 2015मा पिएचडी पनि कम्प्लिट गरेँ।
त्यही सब पिपललाई चाहिँ त्यो अवेर गरेर चाहिँ यो सबै मुभमेन्ट सुरु भएको हो। त्यो ट्रेनिङ सर्टेन वान विकको ट्रेनिङले नै यो सबै मुभमेन्ट चाहिँ सुरु भएको हो। मैले चाहिँ यो स्किप गरेँ, यसमा म प्रेजेन्टेसनमै फेरि फोकस भएँ। I hope this is के अरे भिजिबल छ होला यो प्रेजेन्टेसन। अनि यो सबै तपाईँहरूले चाहिँ अब न्युजहरूमा पढिरहेको सुनिरहेकै कुराहरू होला जस्तो लाग्छ मलाई, यो च्यालेन्जेसहरू।
आफ्टर the PhD मैले फर्दर स्टडीको लागि, पोस्टडक गर्नको लागि आइन्डोभन युनिभर्सिटी गएँ र आइन्डोभन युनिभर्सिटी अफ टेक्नोलोजीमा मैले अराउन्ड 3+ इयर्स चाहिँ पोस्टडकै अध्ययन गरेँ।
जस्ट यो रिक्याप मात्रै गर्न खोजेको। म त अब ब्याकग्राउन्डले चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ, तैपनि यो सुरुदेखि नै भने मैले चाहिँ अलिकति आफ्नो अनुभवले पनि यहाँ चाहिँ केही बुलेट पोइन्टहरू लेखिरहेको छु।
र
जस्तै अब तराईमा हेर्ने हो भने इरिगेबल अथवा भनौँ न नेपालकै उसमा इरिगेबल ल्यान्डहरू चाहिँ हेर्दाखेरि चाहिँ I don't know कसरी चाहिँ क्यालकुलेट गरिरहेको हुन्छ, तर प्राइमरी क्यानलहरूलाई चाहिँ लिएर चाहिँ धेरै यति पर्सेन्ट चाहिँ ल्यान्डमा चाहिँ सिँचाइ पुगेको छ।
यो चाहिँ मेरो आर्टिकल, रिसर्च आर्टिकल। मेरो अराउन्ड 11, 12+ journal आर्टिकलहरू छन्। एचइन्डेक्स पनि हेर्न सक्नुहुन्छ, अराउन्ड 11 नै छ। पोस्टडक गर्दा गर्दै मैले एउटा प्याटेन्टमा सुद्धा कन्ट्रिब्युसन गर्ने मौका पाएँ।
सेकेन्डरी क्यानल, टर्सरी क्यानलहरू त्यति चाहिँ के अरे हुँदैन र टर्सरी क्यानल बनाएको पनि छ भने सस्टेनेबल छैन।
मेरो प्याटेन्ट पनि पब्लिस भइसकेको छ। त्यो प्याटेन्टको नाम छ लुमिनेन्स डिस्ट्रिब्युसन्स एन्ड डिटर्मिनेसन्स।
अपरेसन मेन्टेनेन्स चाहिँ कसले गर्ने त?
यो प्याटेन्ट चाहिँ कस्तो हो भन्दाखेरि हामीले एउटा device, Camera जस्तो एउटा डिभाइस, जुन चाहिँ यहाँ देखिरहनु भएको छ, त्यस्तो डिभाइस एउटा बनाएको थियौँ।
Who is responsible for operation maintenance of tertiary? आज इलेक्ट्रिकल इन्जिनियरिङको भाषामा भन्ने हो भने चाहिँ ट्रान्समिसन लाइनहरू छ तर डिस्ट्रिब्युसन लाइन छैन भने चाहिँ ट्रान्समिसन लाइन मेरो गाउँबाटै गयो भने के मतलब थियो?
त्यसलाई चाहिँ हामीले सिलिङमा राखेर यो रुममा फेस गरेर यो रुमको लाइटिङ कन्डिसन्स, होइन, यो रुमको लाइटिङ कन्डिसन कस्तो छ भनेर स्टडी गरेर त्यही क्यामेराले सबै क्यालकुलेट पनि गरेर दिन्थ्यो र त्यही क्यामेराले चाहिँ लाइटिङ, जस्तै डिम चाहिएको छ कि म यहाँ प्रेजेन्टेसन गर्दैछु भन्दाखेरि यो पार्ट ब्राइट, त्यो पार्ट चाहिँ डिम हुनुपर्छ भनेर त्यो क्यामेराले आफै नै गरिदिन्थ्यो।
डिस्ट्रिब्युसन लाइन म त युज गर्न सक्दिनँ इलेक्ट्रिसिटी। सो टर्सियरी क्यानल म आफ्नै अनुभव भन्नुपर्दाखेरि म टिन एजमा चाहिँ त्यो टर्सियरी क्यानलबाटै चाहिँ सानो नहर बनाउँछ, सानो नहर जहाँबाट चाहिँ हामी इरिगेट गर्छौँ, डाइरेक्ट चाहिँ खेतमा पानी ल्याउँछौँ। सो त्यो राति राति चाहिँ गएर चाहिँ हामी चाहिँ इरिगेट गर्थ्यौँ। त्यहाँ केही रेगुलेसनहरू त्यस्तो खास
त्यो रिलेटेड चाहिँ यो प्याटेन्ट थियो। यो प्याटेन्ट पब्लिक पनि भइसकेको छ।
थिएन, जसले जति चाहिँ पानी युज गर्दा पनि हुन्छ।
होइन, सर्ट गरेर भने मैले, धेरै कुरा म डिटेलमा गइनँ।
वाटर राइटहरू चाहिँ केही रुल रेगुलेसनहरू केही पनि थिएन, बनाइदियो, प्राइमरी क्यानल टर्सरी क्यानल सबै बनाइदियो अनि कम्युनिटीलाई छोडिदियो own and operate. अहिले चाहिँ म रिसेन्टली चाहिँ हेरिरहेको छु, म आफ्नै गाउँको कथा चाहिँ यो टर्सरी क्यानल सायद मलाई लाग्छ त्यो 5-7 वर्ष सर्भ गऱ्यो होला सानो नहर, त्यसपछि चाहिँ कहिले पनि त्यसलाई रिभाइभ गर्ने काम भएन। त्यो अब स्यान्डहरूले पुरेर चाहिँ त्यो कहाँबाट गर्ने, कसले, who is responsible? अब कम्युनिटीलाई चाहिँ भन्यो भने चाहिँ कम्युनिटीहरू अघि नै भनिसकेँ, तिनीहरूलाई चाहिँ त्यो निड त हुन्छ वाटर, तर कहाँबाट रिसोर्स ल्याउने? त्यो रिसोर्स it self गर्नलाई चाहिँ सब्सटेन्सियल फार्मिङबाट उनीहरूले चाहिँ कन्ट्रिब्युटै गर्न सक्दैन। भोलिन्टियर लेबर चाहिँ कन्ट्रिब्युट गर्न सक्छ, तर अरू चाहिँ स्किल्ड चाहिँ ऊहरू चाहिँ के अरे गर्नलाई चाहिँ उनीहरूले क्यास कन्ट्रिब्युट गर्न सक्दैन। सो अहिले चाहिँ त्यो के अरे टर्सियरी क्यानल मेरो गाउँको पर्टिकुलरली मलाई अनुभव छ, त्यहाँ चाहिँ सायद 15 वर्षदेखि चाहिँ त्यसमा पानी बगेकै छैन, 5 देखि 7 वर्ष जति चाहिँ अपरेट भएको होला। सो डिस्ट्रिब्युसन लाइन नभएपछि सोच्नुहोस् तपाईँको घरमा चाहिँ बत्ती चाहिँ बल्छ कि बल्दैन, त्यही अवस्था म धेरै देखिरहेको छु। त्यो सिँचाइ पुगेको भनेर मात्रै हुँदैन, अथवा चाहिँ सबै यो क्यानल, यो सबै क्यानल मात्रै भएर पनि हुँदैन। अपरेसन मेन्टेनेन्सको चाहिँ त्यो उहरू चाहिँ कम्युनिटीको पार्टिसिपेसनहरूको त्यस्तो उहरू गाइडलाइन्सहरू चाहिँ I don't know, irrigation department senior सरहरूलाई पनि देखिरहेको छु, उहाँहरूलाई चाहिँ बढी अनुभव होला, तर मेरो विचारमा चाहिँ त्यस्तो चाहिँ ल्याकिङ। मैले चाहिँ अनुभव भन्न चाहेँ, यसमा अझै लिङ्क गर्न चाहेँ। I think तपाईँहरूले गुगल गरेर हेर्नुभयो भने थ्योरी अफ कमन्स भन्छ। थ्योरी अफ कमन्स एउटा ग्यारेथ ह्यार्डिन भन्ने 1968मा उसले चाहिँ थ्योरी अफ कमन्समा के भनेको थियो भने कुनै गौचरण होस् कि यो क्यानल होस् कि फिस फार्म होस्, यो कमन पुल रिसोर्सेसहरू यिनीहरू चाहिँ यदि कम्युनिटीले अपरेट गरिरहेछ भने त्यो सस्टेनेबल हुँदैन। अहिलेको बुझाइ पनि धेरै उसमा चाहिँ मैले त्यही बुझाइ चाहिँ गभर्मेन्टको पनि माइन्डसेटहरू चाहिँ यसो गभर्मेन्ट अफिसियलहरूको पनि यो कम्युनिटी बेस्ड सस्टेनेबल भएन, यो कम्युनिटीमा every one's property no one's property होइन, त्यो अब नहर छ, नहर अब सबैको नहर हो, तर कसले रेस्पोन्सिबिलिटी लिने? सो त्यो इस्यु चाहिँ भएर चाहिँ इन्डिभिजुअल चाहिँ इभन सोलर पम्प अलिकति म यो रिन्युएबल इनर्जीमा चाहिँ अलिकति चाहिँ अनुभव भएको भएर चाहिँ रिन्युएबल इनर्जीमा पर्टिकुलरली यो सोलर पम्पहरू प्रमोट गर्दाखेरि सबै चाहिँ यो इन्डिभिजुअल पम्पहरू चाहिँ धेरै प्रमोट भइरहेछ।
भन्दाखेरि त्यो प्रडक्ट हामी बेच्छौँ, त्यो प्रडक्टलाई किन्नको लागि सुरुमै पे कस्टै गर्नुपर्छ, एक वर्षपछि म पेमेन्ट गर्छु भनेर पाइएन। त्यही भएर पनि मेरो इन्क्लिनेसन कोड अवतारतिर बढिरहन गयो।
तर त्यही 1968को त्यो ग्यारेथ हार्डिनको tragedy of कमन्सलाई चाहिँ 2009मा गुगल गरेर हेर्नु होला, एलिनोर अस्ट्रम
Smart electrical and lighting solution still छ, तर म एक्टिभ चाहिँ अलिक कमै छु त्यसमा। यो चाहिँ हाम्रो कोड अवतारको leading team.
सायद she was a professor Georgia टेकको हो, उसले चाहिँ नोबेल लोरेट, ऊ चाहिँ नोबेल प्राइजै पाएको हो।
चेयरम्यान चाहिँ हुनुहुन्छ हाम्रो दिनेश सिंहमा, म राजेन्द्र डङ्गोल भइहालेँ, Prashant Raut co founder, chief operating officer, अहिले हामीसँगै हुनुहुन्छ उहाँ, यतै बसिरहनु भएको छ।
उसले के भनेको थियो, उसको फेरि स्टडी चाहिँ नेपाल बेस्डै हो। त्यो तपाईँहरूले चाहिँ एलिनोर अस्ट्रम 2009 नेपाल भनेर मात्रै गुगलमा गर्नुभयो भने तपाईँले चाहिँ भइभरको चाहिँ पाउनुहुन्छ लिट्रेचर।
दिवाकर भण्डारी हाम्रो चिफ टेक्निकल अफिसर। यो कोड अवतार इस्टाब्लिस हुने क्रममा चाहिँ तपाईँको मिड 2020मा चाहिँ को फाउन्डरहरू धेरै थिए, अराउन्ड 7 प्लसै थिए।
उसले चाहिँ फेरि चाहिँ त्यही ट्रेजेडी अफ कमन्सको उसमा चाहिँ खण्डन गरेको छ, होइन त्यो कमन पुल रिसोर्सेसहरू चाहिँ झन् सस्टेनेबल छ। त्यो उसले अध्ययन गरेकै त्यो सिन्धुपाल्चोकहरूतिरको त्यो क्यानलहरूकै उ गरेको छ, अझ यता नवलपरासी चितवनहरूतिरकै छ।
तर पछि कोही विदेश गए, कोही आफ्नो बिजनेस स्टार्ट गर्न लाग्यो, कोही पिएचडी गर्छु भनेर लागि पऱ्यो। तर हामी चारजना चाहिँ स्टिक भएर प्रडक्टलाई नै अगाडि बढाउनुपर्छ भन्ने भिजनले चाहिँ सधैँ अगाडि बढी नै रह्यौँ।
तपाईँहरूले चाहिँ गुगलको हेर्नुभयो भने यही नेपालकै त्यो केस स्टडीहरू गरेर चाहिँ अरू पनि छ युरोपतिरको चाहिँ क्यानलहरू किन 14औँ शताब्दीमा आएको चाहिँ क्यानलहरू किन सस्टेनेबल छ भन्ने कुरा।
सुरुमा चारवटा लक्ष्य लिनु त ठुलो भने जस्तै सुरुमै हामीले चारवटा प्रोजेक्ट सुरु गऱ्यौँ एकैचोटि। अरूले एउटा प्रोजेक्ट गर्न डराउँथ्यो, हामीले चारवटा प्रोडक्ट गऱ्यौँ, टाइम ट्र्याकको, फेन्स, मोबाइल स्पार्क, आउट इन्भोइस।
अनि त्यही एलिनोर अस्ट्रमले चाहिँ
तर चारैवटाले चाहिँ धेरै आम्दानी गर्न सकेन।
हजुर
चारवटै प्रोडक्ट चाहिँ हामी फेलियरकै क्याटेगोरीमा राख्छौँ, तर त्यो फेल हुँदा हुँदै पनि हामी चाहिँ चुप लाएर बसेनौँ, हामी अझै पनि ट्राई गऱ्यौँ।
सबै लिनुहोस् न, यो पनि लिनुहोस्, यो पनि माथि। सो एलिनोर अस्ट्रमको त्यो उसमा चाहिँ झन् चाहिँ सस्टेनेबल हुन्छ, कमन पुल रिसोर्सेसहरू कम्युनिटी म्यानेजहरू चाहिँ झन् चाहिँ सस्टेनेबल हुन्छ भनेर चाहिँ उसले चाहिँ लेखेको छ आफ्नो उसमा थ्योरीमा, र त्यो देखिया पनि छ।
त्यसपछि हामीले क्युब्स कल स्टार्ट गऱ्यौँ। क्युब्स कल चाहिँ सक्सेस स्टोरी हो, यसको बारे फर्दर म भन्छु। र फेलियर कहाँ कहाँ भयो, के के लर्न गऱ्यौँ त भन्दाखेरि सुरुमा चाहिँ डेभलपमेन्ट कम्प्लेक्सिटी। हामीले के गर्यौँ भन्दाखेरि प्रोडक्ट बनाउन लाग्यौँ, त्यो प्रोडक्ट चाहिँ कस्तो बनाउन खोज्यौँ भन्दाखेरि सबै फिचर होस्, खतरा होस्, दामी होस्, अरूको भन्दा डेन्जरै होस् भनेर सोच्यौँ होइन।
तर के भनेको छ भने सेट अफ रुल्सहरू हुनुपर्छ, त्यो चाहिँ खालि चाहिँ इन्फ्रास्ट्रक्चर बनाइदिएर चाहिँ हुँदैन। सो उसले चाहिँ त्यो यो थ्योरी चाहिँ common pool resources CPR theory चाहिँ केस स्टडी नेपालको अरू युरोपतिरको केस स्टडीबाटै चाहिँ नोबेल प्राइज पाएको हो।
सोच्दाखेरि के भयो भन्दाखेरि डेभलपरहरूले त्यो फुलफिलै गर्न सकेन, एकदमै कम्प्लेक्स भयो, हाम्रो रिक्वायरमेन्टै कम्प्लेक्स भयो, डेभलपरले नै बुझेन र त्यो मिटै भएन। अब त्यो मिट नभइसकेपछि क्वालिटी के हुने भयो त, पोर भयो, हामीले त्यो मार्केटमै लान सकेनौँ राम्रोसँग।
It's a very encouraging study. मैले चाहिँ यसमा चाहिँ कन्टेक्स्ट चाहिँ त्यति चाहिँ मिलेन, तर चाहिँ तपाईँहरूलाई इन्करेज गर्छु यदि इन्ट्रेस्ट छ भने।
र अब हाम्रो हरेक प्रोडक्ट चाहिँ पेन्डेमिकलाई टार्गेट गरेको थियौँ, पेन्डेमिकलाई टार्गेट गरेको थियौँ, त्यही भएर
जुन माइन्ड सेट छ हाम्रो चाहिँ इन्डिभिजुअल ऊहरू चाहिँ म्यानेज, अझ तराईमा फार्मरहरूलाई चाहिँ त्यो इन्डिभिजुअल रिसोर्सेस दियो भने झन् बढी चाहिँ सस्टेनेबल छ, नो, र त्यो माइन्ड सेट चेन्ज गर्नुपर्ने चाहिँ देखिन्छ।
पेन्डेमिक रिलेटेडै थियो सबै चिज। डेभलपमेन्ट कम्प्लेक्सिटीको कारणले गर्दाखेरि पेन्डेमिक सकिसकेर पनि हामीले रिलिज गर्न सकेनौँ। रिलिज गर्दाखेरि ब्याड टाइमिङहरू केसेसहरू आयो। अनि अब स्टिफ कम्पिटिसन थियो, प्रोडक्ट कस्तो छान्यो भन्दाखेरि कम्पिटिटर एकदमै धेरै, 10 वर्ष 20 वर्षसम्म त्यही प्रोडक्ट गरिरहेकाहरू मान्छेहरू पनि थिए, त्यही भएर पनि फेल भयौँ।
गरिदिनुहोस् त। सो अरू उसमा अब यो पर्टिकुलरली सोलर पम्पको मेरो अनुभवमा चाहिँ अहिले चाहिँ I think more than 3000 जति सोलर पम्पहरू चाहिँ प्रमोट भइसकेको छ।
सप्लाई इस्यु, मान्छे आउँथ्यो, मलाई प्रडक्ट चाहियो भन्थ्यो, तर हामी deliver गर्न सक्दैनथ्यौँ किनभने हामी रेडी नै थिएनौँ। मार्केटमा त हामीले लगेको थियौँ, तर पनि हामी सक्सेस चाहिँ हुन सकेनौँ।
Mostly I think more than 90% are यो के अरे individual solar पम्पहरू चाहिँ गरिरहेछ।
अनि limited target audience, target audience पनि एकदमै लिमिटेड थियो कुनै प्रडक्टको।
सो तिनीहरू चाहिँ I don't know, त्यो एउटा अध्ययनले देखाउला, तर मेरो चाहिँ अनुभवमा चाहिँ त्यति सस्टेनेबल छैन कि अब फार्मरहरूलाई चाहिँ एउटा सोलर पातामा पनि केही प्रब्लम भयो भने चाहिँ कहाँ रिच आउट गर्ने त, होइन?
जस्तै टाइमट्र्याकरको चाहिँ धेरै थियो, तर अरू प्रडक्टको चाहिँ टार्गेट अडियन्स पनि एकदमै कम भएको कारणले पनि हाम्रो चारवटा प्रडक्ट चाहिँ फेल खाएको। तर चारवटा प्रडक्ट फेल खाए तापनि हामीले त्यही लर्निङबाट लर्न गरेर क्रिप्स कललाई चाहिँ सक्सेस बनायौँ।
त्यही कम्युनिटी म्यानेज भयो भने चाहिँ सायद मेबी चाहिँ त्यो चाहिँ लोकल गभर्मेन्टहरूसँग रिच आउट गरेर त्यो अझ चाहिँ सप्लायरसम्म अथवा गभर्मेन्टको रेस्पोन्सिबल एजेन्सीसम्म चाहिँ रिच आउट गर्न सकिन्छ कि।
अब क्रिप्स कल के हो भन्नुहुन्छ भने चाहिँ क्रिप्स कल चाहिँ क्लाउड बेस्ड टेलिफोनी सिस्टम्स हो। यसमा चाहिँ हामीले भर्चुअल नम्बरहरू अफर गर्छौँ अराउन्ड 100+ कन्ट्रिजको, जुन कन्ट्रीको अभाइलेबल छ त्यो कन्ट्रीको मात्रै अफर गर्छौँ।
सो अलिकति म चाहिँ एक दुईवटा चाहिँ केस स्टडीहरू पनि सेयर गर्छु। सो यो सोलर पम्पमा पनि हामी कम्युनिटी म्यानेज सोलर पम्पहरू चाहिँ गर्दाखेरि मोर सस्टेनेबल देखाएको छ अपरेसन मेन्टेनेन्सको हिसाबले।
युएस, क्यानाडा, युकेको चाहिँ धेरै नम्बरै डिमान्डमा छ। जस्तै इन्डियाको नम्बर छैन हामीसँग, नेपालको नम्बर छैन, किन भन्दाखेरि न एनटिसीले बेच्छ न एनसेलले बेच्छ, त्यो भन्दाखेरि भर्चुअल नम्बर त नेपालमा अभाइलेबलै छैन है।
सो नेपालमा चाहिँ माइन्ड सेटै चाहिँ कस्तो हो भने चाहिँ प्रोजेक्ट सकिसकेपछि पोस्ट इन्स्टलेसन सपोर्ट भन्छ नि, पोस्ट इन्स्टलेसन सपोर्टहरू चाहिँ त्यस्तो चाहिँ उहरू चाहिँ खासै सपोर्टहरू चाहिँ गरेको देखिँदैन, वेदर it is यो इरिगेसनको होस् कि ड्रिङ्किङ वाटर होस् कि अरू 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 इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूको होस्।
जुन जुन कन्ट्रीको छ हामी त्यो बेच्छौँ, अनि त्यो चाहिँ हाम्रो सिस्टममा ल्याउँछौँ, अनि हाम्रो सिस्टम चाहिँ अरूलाई बेच्ने हो। जस्तै मलाई अब म नेपालमा बसेको छु, मेरो एउटा सफ्टवेयर छ, त्यो चाहिँ अब अस्ट्रेलियाको एउटा कुनै कम्पनीसँग रिलेटेड छ होइन। जस्तै एसइओ गर्छु म भन्ने पनि मलाई अस्ट्रेलियाको क्लाइन्टले कन्ट्याक्ट गरोस् भन्ने चाहन्छु भने म चाहिँ अस्ट्रेलियाको नम्बर मेरो प्लेटफर्म क्रिप्सकलबाट किन्छु, अनि त्यो नम्बर लगेर म मेरो वेबसाइटमा राख्यो भने अस्ट्रेलियन मान्छेले त मलाई कन्ट्याक्ट गर्न सक्ने सजिलो भयो, किन भन्दाखेरि उसको मोबाइलले त लोकल नम्बर देख्छ र ट्रस्ट पनि डेभलप हुन्छ।
हजुर, मलाई चाहिन्छ, स्लाइड चाहिन्छ, छिटो गर्नु,
त्यो कन्सेप्टले चाहिँ यो क्रिप्स कल जेनेरेट भएको हो। जस्तै हामीलाई धेरै नम्बर हामीले बेचेको चाहिँ युएस, क्यानाडा, अस्ट्रेलिया, युके होइन, क्लाइन्टहरू पनि त्यही कन्ट्रीहरूकै नै छन्। तर त्यो लिस्टमा इन्डिया पनि फिफ्थ नम्बरमा पर्छ। सुरुमा प्रोडक्ट लन्च गर्दाखेरि एकदमै सिम्पल पार्यौँ हामीले, कम्प्लेक्सिटी राख्दै राखेनौँ, एसएमएस गर्ने, कल गर्ने मात्रै राखेर हामीले त्यसलाई सिपिङ गऱ्यौँ, प्रोडक्सनमा पठायौँ। त्यसबाट फर्दर डेभलप हुँदै गयो, क्लाइन्टहरू पनि आउँदै गयो। पहिला सुरुमा इन्डिभिजुअललाई मात्रै हामीले टार्गेट गऱ्यौँ, अहिले हामीले आएर स्मल र मिड बिजनेसलाई पनि टार्गेट गरिरहेछौँ, त्यही भएर पनि सक्सेस हुँदैछौँ हामी।
2 मिनट लाग्छ मलाई दिनुहोस् न ल्यापटप, मलाई चाहिँ स्लाइड चाहिन्छ कि
एडभान्स फिचर्सहरू पनि हामीले एड गऱ्यौँ, जस्तै power dialer, bulk SMS, multilevel IVR, call coaching पनि छ, एआई कोचिङ पनि हामीले एड गऱ्यौँ।
भएको।
स्टेप वाइज गएको भएर पनि हामी सक्सेस भयौँ। यो सक्सेस हुनुको पछाडि हाम्रो होल टिमै छ। यो टिम विदेशमा बेस्ड छैन, नेपालमै बेस्ड छ।
अनि अर्को चाहिँ इस्यु चाहिँ उसमा तराईमा चाहिँ तपाईँहरूले कै अनुभवबाट चाहिँ त्यो तराईमा जहाँ पनि चाहिँ यो डिस्ट्रिब्युसन लाइनहरूको चाहिँ हेर्नुभयो भने डिस्ट्रिब्युसन इलेक्ट्रिसिटीहरू चाहिँ युजुअली चाहिँ लाइटिङ पर्पजको लागि सेटलमेन्टसम्म चाहिँ एक्सपान्सन गरेको चाहिँ धेरै ऊहरू चाहिँ देख्नुहुन्छ, तर ल्यान्डसम्म एक्सटेन्सन गरेको चाहिँ डिस्ट्रिब्युसन लाइनहरू कमै छ।
डेभलपमेन्ट टिम पनि नेपालमै छ, सेल्स टिम पनि नेपालमै छ, सपोर्ट टिम, युआई युएक्सको टिम, मार्केटिङ टिम होइन, बिजनेस एनालाइटिक्स, फाउन्डर अफिसको टिम सबै नेपालमै बसेर हामीले स्क्रचबाट नै डेभलप गरेको टिम हो। उनीहरू हामीले सिकायौँ, कतिपय कुरा टिमले सिकायो, उनीहरू पनि ग्रो भए र हामी पनि क्रिप्स कल भयौँ आज है।
एग्रिकल्चर फार्मिङ ल्यान्डमै पनि डिस्ट्रिब्युसन लाइनहरू चाहिँ लिमिटेड उसमै छ र सर्टेन एरियासम्म चाहिँ एक्सटेन्ड गर्दै हुन्छ डिस्ट्रिब्युसन लाइन।
अब क्रिप्स कलको नम्बरै हेर्नुहुन्छ भने अहिले अराउन्ड 170 इम्प्लोइ छ हाम्रो अर्गनाइजेसनको।
त्यसपछि चाहिँ फार्मरहरूले चाहिँ त्यो फेरि तान्ने भनेको त्यो मसिनो तारबाट चाहिँ मोटरहरू युज गरेर हुन्छ।
यो क्रिप्स कलको मात्रै हो, कुनै क्लाउडको होइन।
यसैपालि पनि न्युजमा म पढिरहेको थिएँ कति फार्मरहरूको डेथ भएको छ।
क्लाउडकोमा चाहिँ अझै 230 प्लस चाहिँ इम्प्लोइहरू छन्।
I don't know, त्यो यहाँ चाहिँ एउटा फार्मर मर्नु भनेको त्यो कतिको सिरियस कुरा हो, एउटा क्याजुअलिटी हुनु भनेको त्यो it's a big issue.
अनि हामीले सर्भ गर्ने कन्ट्री भनेको 130 प्लस छन् होइन। हाम्रो रेभिन्यू भनेको 2.7 M
तर यहाँ त्यसको रुट कजहरू चाहिँ त्यस्तो हेर्दै जाने हो भने चाहिँ सायद त्यो नजिकै त्यो फार्मिङ ल्यान्डसम्म चाहिँ रिलायबल, सस्टेनेबल र सेक्योर चाहिँ डिस्ट्रिब्युसन लाइन भइदिएको त्यस्तो सब त्यतिसम्म चाहिँ क्याजुअलिटी हुँदैन थियो होला कि।
USD dollar per year छ है। अनि हामीले सर्भ गर्ने अराउन्ड 7000 बिजनेसहरूलाई हामीले क्रिप्स कल सर्भ पनि गरिरहेछौँ, उनीहरूलाई युजफुल पनि गरिरहेछौँ। यो नम्बर हेर्दाखेरि अलि राम्रो देखिन्छ, तर यो नम्बर पाउनको लागि धेरै च्यालेन्जेसहरू हामीले फेस गर्नु परेको थियौँ।
र डिस्ट्रिब्युसन लाइनहरू चाहिँ यदि एक्सटेन्सन गराएको छ भने पनि यहाँको डिस्ट्रिब्युसन लाइन, नेपालको डिस्ट्रिब्युसन लाइनहरू अलिकति सायद मलाई मेरो अनुभवमा चाहिँ यो टेक्निकल प्यारामिटर टेक्निकल फलो गर्नुभन्दा पनि यो पोलिटिकल चाहिँ मुभमेन्टबाट चाहिँ हुँदो रहेछ।
अझै पनि च्यालेन्जेसहरू छन्, तर हाम्रो युनिक की सेलिङ पोइन्टहरू भनेको चाहिँ हामी 24/7 ह्युमन सपोर्ट दिन्छौँ। हाम्रो कम्पिटिटरले त्यो सपोर्ट दिन सकेको छैन अहिलेसम्म पनि।
मेनिफेस्टोमै, चुनावी भाषणमै त्यो म चाहिँ नेक्स्ट इयर बत्ती ल्याइदिन्छु भन्ने चाहिँ उसबाट चाहिँ ड्राइभ हुँदो रहेछ।
उनीहरूले एआई दिन्छ, तर हामीलाई एआई होइन मान्छे मनपर्छ, मान्छेसँगै गफ गरौँ भन्न चाहन्छौँ।
टेक्निकल स्ट्यान्डर्ड एकातिर, अर्कोतिर चाहिँ त्यो भइरहेको कुराहरू गरिरहेको हुन्छ।
हाम्रो फिलिङ्स एआईले अझै पनि बुझिसकेको छैन।
सो डिस्ट्रिब्युसन लाइनहरूको एक्सटेन्सनहरू केही पनि मापदण्डमा हुँदैन।
भोलिको दिनमा हामी पनि एआई त ल्याउँछौँ, तर अलिकति बढी म्याच्योर भइसकेपछि।
सो भोल्टेज ड्रपहरूको कुराहरू गर्ने हो भने चाहिँ huge voltage drop, it's not power, एक त रिलायबल छैन, आउटेजहरू पनि उत्तिकै हुन्छ र भोल्टेज चाहिँ भोल्टेजहरू कम भइरहेको हुन्छ।
हाम्रो प्राइस अब नेपालीमै सिधै भन्नुपर्दा सस्तो छ, अरूभन्दा सस्तो छ, जसले पनि अफोर्ड गर्न सक्छ होइन। $10 महिनाको तिर्यो भने तपाईँले फ्रीमा एउटा मोबाइल नम्बर पाउनुहुनेछ युएस क्यानाडाको, अझ $1 क्रेडिट पनि पाउनुहुनेछ।
सो यो मोटर लोड अलिकति हामी इलेक्ट्रिकल इन्जिनियरको उसमा जेडआइपी लोडहरू चाहिँ त्यो इन्डक्टिभ लोडहरू भन्छौँ। त्यो मोटर लोडहरू कस्तो हुन्छ भने चाहिँ तपाईँको लो भोल्टेजमा अपरेट गर्नु, लो भोल्टेजमा चाहिँ त्यो रातो बत्ती इन्क्यान्डेसेन्ट ल्याम्पहरू अपरेट गर्नुभयो भने त्यो अलि तपाईँहरूले पनि अनुभव गर्नु होला, त्यो सायद चम्किलो नै कम बल्छ।
त्यो यो फिचर चाहिँ सबैले दिन सकेको छैन। हामीसँग चाहिँ बेटर युआई युएक्स छ। युआई युएक्स बेटर मैले अथवा हामीले मात्रै भनेका होइनौँ। लास्ट मन्थ म एउटा सेमिनारमा गएको थिएँ, ट्विलियोको सिग्नल भन्ने, त्यहाँ कम्प्युटरहरू निकै भेट भएको थियो।
तर मोटरले के गरिदिन्छ भने चाहिँ लो भोल्टेजमा गर्दा झन् बढी करेन्ट ड्र गरिदिन्छ। अनि करेन्ट बढी ड्र गर्नु भनेको मोटरको वाइन्डिङै पनि डढिरहेको हुन्छ।
अनि उनीहरूले पनि मलाई प्रोत्साहन गरेर तिमीहरूको युआई चाहिँ राम्रो छ नै भनेका थिए।
तपाईँहरू पनि आफ्नो गाउँठाउँमा चाहिँ देखिराख्नु भयो होला सायद त्यो मोटरहरू चाहिँ रिपेयर मेन्टेनेन्सको सपहरू हरेक गाउँमा मैले चाहिँ एक दुईवटा चाहिँ अहिले चाहिँ देख्न थालिसकेको छु।
त्यही भएर अब युआई राम्रो हुनुको पछाडि चाहिँ हाम्रो चेयरम्यान उहाँ आफै गणेश आफै नै लागि पर्नुहुन्छ। युआई चाहिँ एकदमै हाम्रो चाहिँ डिजाइन ड्रिभनै प्रडक्ट हो, त्यही भएर पनि युआई चाहिँ अलिक बेटर नै छ।
It's a good चाहिँ त्यो बिजनेस भएको छ दुईवटा तिनवटा ह्युज त्यो अपरेसन मेन्टेनेन्सको कस्टहरू चाहिँ क्यालकुलेट गर्नु भने ह्युज कस्ट चाहिँ त्यो इम्प्लिकेसन छ।
कल क्वालिटी पनि हाई छ। पहिला तपाईँहरूले भिओआइपी चलाउनु भएको थियो कि थिएन त्यो थाहा भएन, तर म विदेशमा हुँदाखेरि चाहिँ म अहिले नेपालमा फोन गर्दा भिओआइपी चलाउँथेँ।
So it's all because of the low power quality.
त्यो भिओआइपी चलाउँदाखेरि चाहिँ जहिले त्यो फोनको इको सुन्ने होइन, राम्रोसँग फोन नलाग्ने, एकचोटि मम्मीसँग गफ गर्नलाई पाँचचोटि गफ गर्नुपर्ने त्यो इस्यु आउँथ्यो।
So त्यो डिस्ट्रिब्युसन लाइनहरू पनि रिलायबल नभएर पनि इस्युहरू यो फार्मिङ ल्यान्डहरूमा चाहिँ त्यो इरिगेसनहरू क्वालिटी एग्रिकल्चर फार्महरूमा चाहिँ क्वालिटी इरिगेसनहरू चाहिँ गर्नु सकिरहेको छैन।
तर अहिले हामीले डेभलप गरेकोमा त्यो इस्यु नै छैन। पहिला सुरुमा डेभलप गर्दाखेरि एउटा कल कनेक्ट हुनलाई अराउन्ड
अर्को लो भोल्टेजको मैले कुरा गरिसकेँ, ड्र हायर करेन्ट अनि मोटरको वाइन्डिङहरू डढ्ने अनि किसानहरूले चाहिँ त्यो फेरि अगेन रिवाइन्डिङ रिपेयर गर्नलाई नै त्यो फेरि 1500 2000 चाहिँ हरेक सिजनमा उस्तै पऱ्यो भने मेरो गाउँको अनुभव चाहिँ सुन्नुहुन्छ भने मैले रिसेन्टली नै इन्टरेक्ट गरेको थिएँ एउटा चाहिँ रिपेयर मेन्टेनेन्स सपसँग।
8देखि 9 सेकेन्ड लाग्थ्यो भने त्यसलाई अहिले घटाएर हामीले 2 सेकेन्डमा पुऱ्याउँछौँ। 2 सेकेन्डमा ठ्याक्क एनटिसीकैबाट फोन लागेको हुँदैन, हाम्रो एपबाट चाहिँ फोन त्यति चाँडो लाग्छ। त्यतिको गर्व गर्न सक्ने प्रोडक्ट चाहिँ हामीले बनाएका छौँ। अनि अरू भनेको सिआरएम इन्टिग्रेसन।
हरेक सिजनमा उनीहरूलाई चाहिँ दसैँ आए जस्तो चाहिँ हुने रहेछ, त्यो ड्रट भयो कि मोटर चाहिँ ऊहरू चाहिँ अपरेट हुने अनि उसलाई चाहिँ त्यो motor डढेको केसहरू पनि चाहिँ उत्तिकै आउने।
पहिला सिआरएम इन्टिग्रेसन थिँदै थिएन हाम्रो लास्ट इयरसम्म। लकडाउन आयो, हामीले सिआरएम इन्टिग्रेसन पनि राख्यौँ र त्यही नै अहिले हाम्रो selling point, one of the selling point भइसकेको छ। अहिले हामीसँग अराउन्ड 40+ इन्टिग्रेसन्सहरू छन् होइन, र यो एन्ड अफ this year चाहिँ हामीले 50 प्लस 10 मोर गर्ने प्लानमा छौँ।
अनि I don't know त्यो यो सब्सिडीहरू चाहिँ बोथ चाहिँ इरिगेसन वाटरको लागि पनि क्यानलहरू अरू यो पम्पिङहरूको लागि पनि सब्सिडी छ। यो मेरो अनुभवमा चाहिँ यो उसमा चाहिँ एइपिसी अन्तर्गत पनि पम्पिङ सब्सिडीहरू पम्पिङहरू छ, सब्सिडी छ, तर पम्पिङ गरिसकेपछि त्यो वाटर कतिको एफिसियन्ट युज भएको छ त्यो कुरा हेर्ने भने चाहिँ तराईमा पर्टिकुलरली मधेसमा चाहिँ हेर्ने भने फ्लड इरिगेसन बाहेक अरू सोच्नै सकिरहेको हुँदैन मोडर्न फार्मिङहरू।
प्लान त 100 प्लसको थियो, तर त्यो फुलफिल हुन सकेन ड्यु टु उसमा। Quick adaptation to the market trend, market ट्रेन्डमा एडप्ट पनि हामी क्विकली भयौँ। जस्तै एआई आयो, मान्छेलाई एआई सुन्न मन लाग्यो, एआई हामीले राख्यौँ होइन। जस्तै एआई कोचिङ भन्ने ल्यायौँ, अनि एआई ड्रिभन, जस्तै ब्याकएन्डमा पनि हामीले एआई इन्ट्रोड्युस गऱ्यौँ। कम्प्लाइन्समा पनि हाम्रो एआई नै छ होइन, सपोर्टमा चाहिँ हामीले एआई ल्याएको छैनौँ अझै, तर त्यो चाहिँ मोबाइल नै छ।
सो कता कता अब मलाई त त्यो अब फार्मिङ के अरे एग्रिकल्चर एक्सपर्ट त होइन, तर फ्लड चाहिने भन्दा बढी पानी दिनुभयो भने सायद एग्रिकल्चर प्रोडक्टिभिटी पनि कम हुन्छ होला।
त्यही भएर मार्केट ट्रेन्डसँग हामीले क्विक एडप्ट गरेको कारणले पनि कुप्सकल चाहिँ सक्सेस भयो है, अझै हुन बाँकी छ, एउटा बिन्दुमा चाहिँ पुग्न सफल भएको छ।
आलुमा चाहिँ फ्लड इरिगेसन भन्दा के थाहा त्यो स्प्रिङ्कलर अथवा ड्रिप इरिगेसनले चाहिँ अझै प्रोडक्टिभिटी बढाउँथ्यो कि तपाईँको पानी पनि सेभ भयो, प्रोडक्टिभिटी पनि बढ्यो।
हाम्रो ग्रोथको पछाडि चाहिँ सबै अर्ग्यानिक एसिओ नै छ, हामीले पेड पनि केही पनि गरेका छैनौँ।
सो अझै पनि फ्लड चाहिने भन्दा चाहिँ बढी चाहिँ त्यो के अरे पानीहरू इफिसियन्ट युज गरेको हुँदैन। फ्लड इरिगेसनमा ह्युज पानीको रिक्वायरमेन्टहरू चाहिँ भइरहेको हुन्छ।
कुप्सकलको लिडरसिप लिएको मैले भनेको ज्यान 2022 हो, त्यसपछि बिस्तारै ग्रो हुन थालेको कुप्सकल।
सो इफिसियन्ट युजहरू चाहिँ त्यो सँगसँगै टाइअप गरेको चाहिँ त्यस्तो अनुभव मलाई चाहिँ त्यति चाहिँ छैन।
अहिले लास्ट 30 डेजको डेटा हेर्नुहुन्छ भने 500K+ visitors चाहिँ छ हाम्रो वेबसाइटमा।
अनि अर्को चाहिँ second last bullet point, pumping without water recharge system. यो चाहिँ पम्पिङहरू यत्रो प्रमोट भएको छ नेपालमै, whether it is electric pump होस् कि अहिले पनि घोषणाहरू भएको छ, I don't know त्यो त्यहाँ गर्छ गर्दैन।
यो सबै पेड एड रन नगरिकनै भएको हो, organic, हामीले अन पेज अफ पेज एसइओबाट नै आएको चिजहरू।
त्यो वाटर रिचार्ज सिस्टमहरू त्यो भिडियोमा चाहिँ मैले देखाएको थिएँ। वाटर रिचार्ज सिस्टमले नै त्यो पुरै इन्टायर चाहिँ माइग्रेसन सेटलमेन्टको हन्ड्रेड्स अफ सेटलमेन्टको माइग्रेसन रोकेकै त्यो वाटर रिचार्ज सिस्टमले हो। उनीहरूले रिभाइभ गरेर चाहिँ के अरे पन्डेज चेक ड्यामहरू गरेर वाटर रिचार्ज गरेर त्यसपछि त्यो बोरिङ कलहरू सबै चाहिँ रिभाइभ गरेर माइग्रेसन रोकिएको हो। र यो माइग्रेसन चाहिँ I don't know यसरी नै चाहिँ भइराख्यो भने चाहिँ यो क्राइसिसलाई अहिले त यसपालि त काइन्ड अफ बम विस्फोट भए जस्तो चाहिँ भयो। यो क्राइसिस चाहिँ पहिलेदेखि पनि हो। त्यो वार्निङ मैले त्यो पढिरहेको थिएँ, 14 वर्ष अगाडि नै पूर्व राष्ट्रपतिले चाहिँ दिइरहेको थियो वाटरको लेयर डिप्लेसन भएको चाहिँ वार्निङहरू, तर त्यति चाहिँ त्यो सिरियसली लिइरहेको थिएन। यसपालि चाहिँ राम्रै हलाखला भएको चाहिँ मैले चाहिँ सुनिरहेको छु। सो यो मुभमेन्टले चाहिँ कहाँसम्म इन्ड रिजल्ट के ल्याउँछ, इनकेस भएन भने के त यो माइग्रेसनले कहाँ ल्याउँछ त? तपाईँहरू अब सुन्नुभयो होला, त्यो उता चोर बाटोहरूबाट पनि अमेरिका जान्छ सबै एसाइलम सिकरहरू होइन, यहाँ चाहिँ कन्फ्लिक्टहरू छ ऊ छ भनेर चाहिँ उता युएसतिर अथवा अरू ठाउँमा जाँदा एसाइलम सिकर गर्छ। यो कारणले इनकेस क्लाइमेटको क्राइसिसले अथवा यो वाटर ड्राई अप भएको कारणले चाहिँ माइग्रेट भयो भने के सिकर हुन्छ? यो असाइलम सिकर हुन्छ कि क्लाइमेट अथवा यो डिग्रेडेसनको कारणले के सिकर दिन्छ? यहाँबाट चाहिँ अहिले पो हामी चाहिँ ल चुरे भावरबाट त्यहाँ छेउको नदी छेउमा चाहिँ जाने होला सेटलमेन्ट, त्यहाँ पनि यो क्राइसिस आउन थाल्यो भने यसलाई सिरियसली अहिले लिएन भने पछि त्यहाँको कम्युनिटी पनि कतै माइग्रेट भयो भने जहाँ चाहिँ अब पानी छ त्यहाँ माइग्रेट भयो भने के स्ट्याटस दिने? It's not national issue, local issue मात्रै होइन, it's a kind of international issue हो मैले चाहिँ अवेर गराउन खोजेको। सो यो water recharge one of the vital thing. यो चाहिँ पम्पिङ चाहिँ प्रमोट गर्दाखेरि चाहिँ अहिले पनि यो ध्यान दिएन भने सायद त्यो एक्सट्र्याक्सन मात्रैमा ध्यान दियो भने अनि रिचार्जमा चाहिँ ध्यान दियो भने अझै त्यो यो क्राइसिसको सल्युसन चाहिँ आउँदैन होला जस्तो लाग्छ मलाई। लोकल क्यापासिटी त्यो भिडियोमा मैले चाहिँ देखाउन सकिनँ, तर लोकल क्यापासिटी अझै पनि त्यो कम्युनिटीहरू अझै अवेर छैन, चाहे त्यो इफिसियन्ट वाटर युजको होस् अथवा किन त्यो सानो एउटा चाहिँ खाल्डो खन्दैमा के हुन्छ भनौँ न, खाल्डो खनेर त्यो पर्कुलेट पानी पर्कुलेट हुँदाखेरि कति भनौँ न पोजिटिभ इम्प्याक्ट हुन्छ भन्ने कुरा चाहिँ कम्युनिटीलाई अवेर छैन। अथवा एउटा चाहिँ नेचुरल फ्लो लोकल गभर्मेन्टहरूले जुन अहिले चाहिँ कन्स्ट्रक्सनहरू गरिरहेछ, त्यो एउटा रोड बनाउँदाखेरि वाटरको नेचुरल फ्लो वाटर त्यहाँ रन अफ के अरे सर्फेस वाटर होस् कि ग्राउन्ड वाटर होस् कसरी डिस्टोर्ट भइरहेछ त्यो कुराहरू चाहिँ अवेर छैन।
कम्युनिटीहरूलाई। त्यो अवेर भयो भने सायद मलाई लाग्छ त्यो गभर्मेन्टकै रिसोर्सेसहरू ठुल्ठुलो प्याकेजैहरू घोषणा गर्नुपर्छ जस्तो लाग्दैन। त्यो पिपलले मुभमेन्टले उनीहरूले नै श्रमदानले आफै गरेको हो, त्यो चाहिँ सम्भव छ। तर लोकल क्यापेसिटी, लोकल उनीहरूलाई चाहिँ अवेरनेस गराउनु पर्ने चाहिँ सबभन्दा इम्पोर्टेन्ट काम। यो क्राइसिस अघि नै देखेँ, यो चाहिँ मैले चाहिँ 2-3 वर्ष अगाडि एउटा फोरममै प्रेजेन्ट गरेको थिएँ, 2023को हो यो। अहिलेको क्राइसिस होइन, यो 2023मै पनि ट्याङ्करबाट चाहिँ बाँडिरहेको, तर त्यति बेलाको त्यो यो उसलाई चाहिँ त्यो भनौँ न खासै सिरियसली चाहिँ त्यति चाहिँ यस्तो हल्लाखल्ला चाहिँ त्यो बम विस्फोट भएको जस्तै अहिले चाहिँ जस्तो भनौँ न त्यसरी चाहिँ भएको थिएन। अहिले त त्यो हरेक उसमा चाहिँ डिस्कसनमा चाहिँ यो क्राइसिसको कुराहरू चाहिँ भइरहेको चाहिँ सुन्छु। यो 2023को हो। म चाहिँ भनौँ 12देखि सप्तरीसम्मको त्यो बोथ हाइवेको बोथ साइडमा चाहिँ लगभग 10 दिन जति यही अध्ययन क्रममा चाहिँ दुइटै साइड चाहिँ धेरैवटा सेटलमेन्ट गएँ। अनि यही सायद यही महिना हो, असार साउन महिनातिर कि यो धनुषाकै ऊहरू हो बोरिङको। एउटा उसमा चाहिँ हेर्नुहोस्, गाउँभरि नै को त्यो टोलभरिको त्यो मोटर पम्पहरू चाहिँ सायद 18वटा हुनुपर्छ। त्यो मोटर चाहिँ तल चाहिँ पठाएको, त्यो सबमर्सिबल पम्पहरू चाहिँ तल पठाएको त्यो 18वटा चाहिँ हुनुपर्छ यो त्यति बेला चाहिँ म सम्झिन्छु। र त्यो एक्सेसिभ पम्पिङ भएर चाहिँ त्यहाँ चाहिँ ड्राई अप भयो र लिटरली त्यो धनुषाको म नाम बिर्सेँ, यो क्षीरेश्वरनाथतिरको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो लिटरली त्यो माई कम्युनिटीहरू चाहिँ अब यहाँ बसेर सुख छैन, अब चाहिँ कहाँ खोला नजिकै कता नाम पनि भन्नुभएको थियो उहाँहरूले, त्यो खोला नजिकैको सेटलमेन्टहरूमा गएर चाहिँ हामी बस्ती सर्नुपर्ने बेला भइसकेको छ, यहाँ पानी नै आउँदैन, कसरी बस्नु पानी। र पानी सायद मलाई त्यही कम्युनिटीमा चाहिँ सायद मलाई लाग्छ त्यो सर ड्रिङ्किङ वाटर के अरे ऊ चाहिँ कोल्ड ड्रिङ्क्स खाइदिनुहोस् तर पानी चाहिँ इफिसियन्टली युज गरिदिनुहोस्, पानी चाहिँ खान दिन सक्छौँ तर हातमुख धुन दिन सक्दैनौँ भनेर त्यति बेलै चाहिँ मलाई चाहिँ अवेर गराएको थियो। I don't know त्यो अहिलेको सिचुएसन के छ यो ठाउँको। यो हेर्नुहोस्, अर्को चाहिँ यो माथिको चाहिँ दक्षिणतिरको हो, हाइवे दक्षिणतिरको, यो चाहिँ उत्तरतिरको हो, कम्प्लिटली ड्राई अप। र उनीहरूले चाहिँ भनेको 3 महिनादेखि 4 महिनादेखि कम्प्लिटली यस्तै गरी ड्राई अप हुन्छ र एक बाल्टिन पनि पानी लिनलाई उनीहरूले चाहिँ त्यो 3 घन्टादेखि 4 घन्टा चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। सो त्यस्तो प्रोडक्टिभ चाहिँ टाइमहरू चाहिँ उनीहरूले चाहिँ यो वाटरकै जो गर्नमा चाहिँ पानी जो गर्नमा चाहिँ बिताइरहेको हुन्छ। र यसको मुख्य कारणहरू अब यो भइरहेकै तपाईँहरूले सुनिरहेकै डिफोरेस्ट्रेसनहरू चाहिँ यो पुनर्वास कार्यक्रमबाटै चाहिँ हामीले चाहिँ सम्झिनुपर्छ। डिफोरेस्ट्रेसनहरू कुरा गर्दाखेरि हाइवेहरू बनाउँदाखेरि कतिको त्यति बेलाको इन्भाइरोमेन्ट कन्सर्नहरू चाहिँ ध्यान दिएको थियो। यो सायद इन्भिजनै गरेको थिएन जस्तो लाग्छ यो यस्तो डिफोरेस्टेसन हाइवे बनाउँदाखेरि अथवा सेटलमेन्टहरू चाहिँ बस्ती चाहिँ माथिबाट तल चाहिँ झर्दाखेरि यस्तो चाहिँ क्राइसिस आउन सक्छ भन्ने कुरा चाहिँ। अनि डेभलपमेन्टहरू, केओटिक डेभलपमेन्टहरू चाहिँ लोकल गभर्मेन्टहरूले गर्दाखेरि यो इन्भाइरोमेन्टल सोसल स्टडीहरू गरे हुन्छ। I don't know कतिको सिरियसली हेरेको हुन्छ, तर मेरो चाहिँ अनुभवमा म चाहिँ सिभिल इन्जिनियर एक्सपर्ट चाहिँ होइन, तर एक ठाउँमा चाहिँ भनौँ न महेन्द्र हाइवेकै इक्जाम्पल लिँदाखेरि हाइवे एउटा पानीको सर्फेस वाटरको पनि पानी पर्दा पनि त्यो सर्फेस वाटरको पनि एउटा नेचुरल बाटो त हुन्छ। तपाईँको हाइवे बनाउने बित्तिकै त्यो नेचुरल फ्लो वाटर चाहिँ त्यो रोक्नुभयो। त्यो भनेपछि चाहिँ तपाईँको अपस्ट्रिम साइडमा हाइवेको उत्तर साइडमा चाहिँ तपाईँको त्यो मोर चाहिँ पर्कुलेट हुने भयो, अर्को यतातिर चाहिँ दक्षिण साइडमा चाहिँ पर्कुलेसनै भएन। ग्राउन्ड वाटरको रुटै चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुने भयो। सो कुनै ठाउँमा चाहिँ डेफिनेटली त्यो ग्राउन्ड वाटरको त आफ्नै रुट छ, माथिको पनि रुट छ, तलको पनि रुट छ। एक ठाउँमा बढी रिचार्ज, एक ठाउँमा चाहिँ पुरै ड्राइअप भइरहेछ। त्यो ग्राउन्ड वाटरको रुटै पनि फरक पर्न सक्छ। त्यसको इम्प्याक्ट भने एउटा रोड बन्दाको पनि इम्प्याक्ट चाहिँ ग्राउन्ड वाटरमा परिरहेको हुनसक्छ, त्यो भन्न खोजेँ मैले चाहिँ। सो यो हाफाजार्ड डेभलपमेन्ट चाहिँ यो रोडहरूको चाहिँ कुरा अरू कुराहरू डोजरै लगाउँदाखेरि चाहिँ कहाँ कहाँ इम्प्याक्ट परिरहेको हुन्छ भन्ने कुरा चाहिँ सायद त्यति सिरियसली चाहिँ अध्ययन गरेको चाहिँ मलाई चाहिँ जानकारी छैन। अनि यो एक्सट्र्याक्सन चाहिँ गिट्टी बालुवा चाहिँ एक्सट्र्याक्सनहरूको त्यो न्युजहरूमा पनि आइरहेको हुन्छ, हाफाजार्ड एक्सट्र्याक्सनहरू, रिभर र त्यो के अरे स्प्रिङ वाटरहरू चाहिँ ड्राई भएको, पन्डेजहरू ड्राई अप भएको। र वान अफ the यो ड्राइङ अपको त्यो अगेन चाहिँ म चाहिँ अर्को सायद स्लाइडमा छ, तर यहाँ कभर गर्न चाहेँ। यो हाम्रो यो सबै इस्युहरू त मैले भनेँ, तर अर्को ट्रान्सबाउन्ड्री इस्यु हो। सो अलिकति त्यो इन्डियातिरको चाहिँ ल्यान्ड हेर्ने हो भने चाहिँ उता पारिपट्टि चाहिँ हेर्ने हो भने हामीभन्दा चाहिँ लो ल्यान्डमा छ, अल्टिच्युडमै हेर्ने हो भने हामीभन्दा लो ल्यान्डमा छ। लो ल्यान्डमा चाहिँ बढी एक्सट्र्याक्सन गर्नुभयो भने चाहिँ ग्राउन्ड वाटरको मुभमेन्ट डेफिनेटली तपाईँको चाहिँ यता चाहिँ वाटर टेबल डिप्लेट हुँदै जान्छ, किनभने हामी चाहिँ माथि छौँ, यता चाहिँ त्यो लो ल्यान्डमा चाहिँ धेरै चाहिँ भनौँ न एक्सट्र्याक्सन पम्पिङ धेरै गरिदियो भने चाहिँ यताको माथिको ल्यान्डको पनि ग्राउन्ड वाटर चाहिँ यता चाहिँ जाने भयो। सो यता चाहिँ सुक्खा हुने भयो, माथि हाई ल्यान्डमा चाहिँ ड्राई अप हुने भयो। सो it's not only हाम्रो मात्रै प्रब्लम होइन, यो जुन मैले चाहिँ दुई चारवटा कारण भने, उता ट्रान्सबाउन्ड्री उता पारिपट्टि चाहिँ पम्पिङहरू एक्सेसिभ, त्यो म एउटा ग्राफ पनि देखाउँछु, ह्युज त्यहाँ चाहिँ पोलिसी इम्प्लिकेसनले नै पम्पिङहरूमा चाहिँ राम्रै सब्सिडीहरू पनि आइरहेछ। सो बिहार युपीहरूतिर हेर्नुभयो भने चाहिँ without any recharge system excessive पम्पिङहरू भइरहेछ, त्यसको इम्प्याक्ट चाहिँ यतापट्टि पनि तराई मधेसमा पनि चुरेहरूमा पनि परिरहेछ। आखिरमा चाहिँ एक्वाफायर त एउटै होला जस्तो लाग्छ, म त त्यो विज्ञ त होइन, तर मलाई जहाँसम्म लाग्छ त्यो गङ्गा बेसिनभन्दा माथितिरको त्यो एक्वाफायरहरूको चाहिँ हेर्ने हो भने चाहिँ त्यो सायद एउटै होला। सो उतापट्टि एक्सेसिभ पम्पिङ, लो ल्यान्डमा एक्सेसिभ पम्पिङ गरिदिएर पनि हाम्रोतिर चाहिँ त्यो ड्राइअपहरू, सोर्सहरू ड्राइअप भइरहेछ, सोर्सहरू नै डिसएपियर भइरहेछ, त्यो स्प्रिङ वाटरहरू नै चाहिँ डिसएपियर भइरहेछ। सो वाटर पम्पको फेलरहरू त्यो उसमा कम्युनिटीमा मैले इन्ट्रेक्ट गरेको थिएँ, सबैको गुनासो उही, हरेक वर्षै मलाई लाग्छ त्यो उनीहरूले चाहिँ 4-5 हजार चाहिँ मोटर रिपेयरमै तार फेर्नमै चाहिँ त्यो खर्च गरिरहेको हुन्छ, ह्युज रिपेयर मेन्टेनेन्स। होल मधेसको मात्रै इकोनोमी चाहिँ उ गर्नुभयो भने I think त्यो मिलियन मिलियन युएसडीमा पनि चाहिँ सायद हुन्छ होला यो चाहिँ वाटर पम्पको चाहिँ फेलरको कारणले चाहिँ त्यो रेभेन्यू लस के अरे पैसाको मिसयुज भनौँ न एक किसिमले। मैले कभर गरिसकेँ excessive extraction in low land अघि कभर गरिसकेँ। अनि के हुनसक्छ भन्ने कुरा चाहिँ सल्युसन के हुनसक्छ भने अब अघिदेखि पनि मैले चाहिँ आफ्नो कुराहरूमा चाहिँ राख्दै गइरहेको थिएँ। रिचार्ज पोन्डहरू चाहिँ नबनाइकन सुक्ख छैन। त्यो के अरे भिडियोमा मैले देखाउन खोजेको थिएँ, उनीहरूले चाहिँ हरेक सेटलमेन्टहरू ड्राइअप हुँदाखेरि चाहिँ हरेक सेटलमेन्टमा एउटा रिचार्ज पोन्ड बनाएको छ। त्यो सेटलमेन्ट फेरि रिचार्ज पोन्डमा सायद मेबी चाहिँ 10% कन्ट्रिब्युसन गभर्मेन्टको कन्ट्रिब्युसन अथवा भनौँ न अरू सिएसआरहरू जुन अघि कुरा गरेँ 10% 15% होला, अरू चाहिँ बाँकी सबै श्रमदान नै हो, पिपल्स मुभमेन्टै हो, जनआन्दोलनै हो। जनआन्दोलन अब कसले सुरु गर्ने हो, यहाँ कुनै फोरमले गर्ने कि इन्डिभिजुअलले गर्ने हो, तर गर्नुपर्ने आवश्यकता आइसकेको छ। अदरवाइज चाहिँ त्यो क्राइसिस चाहिँ आउनलाई चाहिँ त्यो माइग्रेसनको क्राइसिस, म अरू कुरा त गर्दिनँ, माइग्रेसनको क्राइसिस अहिले चाहिँ इन्टरनल माइग्रेसन, डोमेस्टिक माइग्रेसन होला, पछि चाहिँ त्यो that may lead to international चाहिँ माइग्रेसन। र त्यसको अहिले चाहिँ इन्टरनेसनल लहरू चाहिँ कानुनहरू हेर्दाखेरि असाइलम सिकरको लहरू छ, I don't know यो कारणको त्यो कहिले इन्टरनेसनल लहरू हुने हो, तर बिग भनौँ न फ्यु डिकेट्समा त्यो चाहिँ नहोला भनेर इन्भिजन गर्न चाहिँ सकिँदैन भने चाहिँ भन्न सकिँदैन। सो फर्स्ट सल्युसन भनेकै त्यो महाराष्ट्रमा गरे जस्तै चाहिँ रिचार्ज पोन्डहरू बनाउने, चेक ड्यामहरू, जहाँ जस्तै अब चुरे रेन्जहरूमा चाहिँ रिभरहरू छ भने चाहिँ चेक ड्यामहरू चाहिँ बनाउने, सो that अलिकति पनि त्यो वाटरलाई होल्ड गर्न सक्यो भने त्यहाँबाट चाहिँ रिचार्ज चाहिँ जे पर्कुलेट चाहिँ बढी हुने भयो र अरू चाहिँ त्यहाँ अपस्ट्रिमको बोरिङहरू, सुकेको बोरिङहरू चाहिँ कलहरूमा पानी आउँछ होला। अनि अर्को मैले राइट एन्ड टपमा चाहिँ देखा अहिले पनि मैले सुनेको थिएँ, न्युजमा पढाएको थिएँ, 500 बोरिङको घोषणा भएको छ अहिले चाहिँ रिसेन्टली प्राइम मिनिस्टर भिजिट गर्दाखेरि। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँ अब नेपालमा कतिको प्र्याक्टिस छ, बोरिङलाई पनि त्यो के अरे रिचार्जको केही न केही सल्युसन गर्न सकिन्छ होला। बोरिङको वरिपरि चाहिँ भनौँ न मेरो चाहिँ अनुभवमा 500वटा बोरिङको 7-8 मिटर चाहिँ खाल्डो खनिदियो भने वरिपरि मेबी 3 मिटर डायमिटर वरिपरि खाल्डो खनेर त्यहाँ बोल्डर प्याकिङ गरिदियो भने अनि त्यसपछि माथि चाहिँ 1 देखि 2 मिटर चाहिँ माटो पुरिदिने, सो that तपाईँको त्यो फर्टाइल ल्यान्ड चाहिँ एज it is नै रहिरहोस्, नभए त्यत्रो चाहिँ 3-4 मिटर डायमिटरमा चाहिँ के अरे रेडियसमा चाहिँ ह्युज ल्यान्ड हुने हो, आधा कट्ठा 1 कट्ठा नै ल्यान्ड जाने भयो, त्यो ल्यान्डको युटिलाइज हुँदैन। सो बोल्डर प्याकिङ वरिपरि चाहिँ बोल्डर प्याकिङ मात्रै गऱ्यो भने चाहिँ पानी होल्ड त हुने भयो नि त त्यहाँ सर्टेन चाहिँ त्यो भनौँ न 20-30 मिटर क्युबको कतिको खाल्डो हुनसक्छ, त्यो बोल्डर बिचमा चाहिँ त्यो माटो जस्तो कम्प्याक्ट हुँदैन, सो त्यो बिचमा चाहिँ पानी चाहिँ रिचार्ज भएर बस्ने भयो। अथवा नियर बाई चाहिँ यदि पोन्ड चाहिँ बनाउनु सक्यो भने चाहिँ, अब पोन्डै त कि सक्यो भने त डेफिनेटली त्यो जहाँ डिप बोरिङको परियोजनाहरू छ त्यहाँ चाहिँ कि त कुनै न कुनै I think यो वाटर रिचार्जको त सोच्नै पर्छ। यो 500वटा बोरिङको जुन अहिलेको कुरा आइरहेछ त्यो इन्भिजन गराएको छ कि छैन I don't know, तपाईँहरू पनि विज्ञ हुनुहुन्छ होला, तपाईँहरूको सल्लाह चाहिँ त्यो गभर्मेन्टलाई चाहिँ जाओस् भनेर चाहिँ म भनौँ न त्यो किसिमले चाहिँ एक्सपेक्ट गरेर गर्न सक्छु होला। सो यो 500वटा बोरिङ दिँदैमा चाहिँ सल्युसन हुँदैन, यो सस्टेनेबल सल्युसन हुँदैन भन्न खोजेँ मैले चाहिँ। त्यो मेबी त्यो 500वटा पनि फेरि ड्राइभ नहोला भने के छ र, होइन? अनि रिफरेस्टेसनहरूको कुराहरू, रिफरेस्टेसनहरू चाहिँ ठुलै उसमा चाहिँ अब कम्युनिटी फरेस्टमा त नेपालको त्यो नेपाललाई चिनाउने भनेको यो माउन्ट एभरेस्ट, गौतम बुद्ध, होइन, कम्युनिटी फरेस्ट, माइक्रो हाइड्रो, यो कुराहरूमा जहाँ पनि तपाईँ चाहिँ गर्नुभयो भने वाउ नेपाल अथवा इन्टरनेटमै चाहिँ तपाईँ फरेन भिजिट गर्दै हुनुहुन्छ भने देखाउन सक्नुहुन्छ। We are example all this उसमा चाहिँ हामी एक्जाम्पल, ग्लोबली नै हामी एक्जाम्पल छौँ। सो कम्युनिटी फरेस्ट्रीहरू कन्सेप्ट अथवा भनौँ न त्यो बायो इन्जिनियरिङ, सिम्पली केही गर्न सकेन भने त बायो इन्जिनियरिङ गर्न सक्छ नि। जहाँ चाहिँ वाटर पम्पिङ गर्दै हुनुहुन्छ त्यो बायो इन्जिनियरिङ भनौँ, चुरे रेन्जहरूमा चाहिँ भेटो बिरहरू चाहिँ अथवा के के सल्युसन छ, सिभिल इन्जिनियरिङ एक्सपर्टहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ थाहा होला। सो रिफरेस्टेसन अथवा बायो इन्जिनियरिङ चाहिँ नगरिकन पानी पठाउनु पऱ्यो तल, त्यो सर्फेसबाट चाहिँ बगेर झन् अहिलेको त्यो उसमा त झन् पहिला चाहिँ त्यो ग्राउन्डहरू चाहिँ धेरै थियो, सोइल धेरै थियो, अहिले चाहिँ जहाँ पनि हेर्छु त्यो मन्दिरको ऊ होस् कि अरू ठाउँमा पनि कङ्क्रिटिङ गरिदिन्छ कि, कङ्क्रिटिङ गरिदिएपछि त सिधै रन अफ भयो, पानी त सिधै चाहिँ जाने भयो, त खोलासम्म जाने, खोला चाहिँ लगिदिइहाल्छ उता के अरे समुद्रसम्म लगिदिइहाल्छ, पानी नै पर्कुलेट हुन पाउँदैन। कङ्क्रिटिङ पनि उत्तिकै बढिरहेछ र ऊ चाहिँ रिचार्जहरूको केही पनि त्यस्तो चाहिँ गरेको देखिँदैन। अनि यो चाहिँ रेगुलेसन चाहिँ स्यान्ड एक्सट्र्याक्सन, एग्रिगेटहरूको एक्सट्र्याक्सनहरूको चाहिँ रेगुलेसन अझै चाहिँ मैले सुन्छु रेगुलेसन चाहिँ सायद छ होला, तर प्राइभेट सेक्टरले चाहिँ ड्राइभ गरिरहेछ। केही न केही त्यो सेल्फ इस्टिम निडहरू होला उनीहरूको, कतै न कतै त्यो रेगुलेसन चाहिँ स्ट्रिक्टली फलो भएको छैन कि अझै पनि त्यो चुरे दोहनहरूको कुराहरू चाहिँ पटक पटक चाहिँ सुनिरहेको हुन्छ, तर चाहिँ रोकिएको हुँदैन। यतै चाहिँ चुरेकै गिटी बालुवा लिएर उता चाहिँ भनौँ न पारिपट्टि चाहिँ 6 लेनको चाहिँ सडक बनाइसकेको छ। त्यो रोडभन्दा हाइवेभन्दा पनि म त अझै भन्छु त्यो ठुलो ड्याम हो। त्यो उता केही गरी चाहिँ पानी आयो भने चाहिँ त्यो रोड इटसेल्फ त्यो हाई, म चाहिँ त्यो ट्राभल गरेको छु, बोर्डर छेउछाउमा चाहिँ उनी इन्डिया गभर्मेन्टले 6 लेनको रोड बनाएको छ। हाइट पनि हेर्नु भने 2 2.5 मिटरै हाइट होला। It's a kind of dam होइन। त्यो यतापट्टि चाहिँ डुबाउनु पर्छ, उतापट्टि चाहिँ त्यो उनीहरू चाहिँ हाइवेमा एटलिस्ट उस्तै म्यासिभ फ्लडै आयो भने चाहिँ उनीहरू सर्भाइभ गर्छ होला। अर्को लास्ट पोइन्ट चाहिँ मैले चाहिँ कम्युनिटीलाई एजुकेसन चाहिँ अवेरनेस चाहिँ कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा अघि चाहिँ भिडियोमा पनि चाहिँ आइरहेको थियो। सो एजुकेसन त्यो कम्युनिटीको मुभमेन्ट, कम्युनिटी उनीहरू अवेर भएन भने चाहिँ यो जति पनि इफोर्ट लगाइरहेछौँ हामी त्यो चाहिँ हुँदैन। Public participation, public meeting. So यहाँबाट 500 बोरिङ दिँदैमा चाहिँ सल्युसन हुँदैन। कम्युनिटी लेभलमा चाहिँ कम्युनिटी मोबिलाइज नगरिकन चाहिँ त्यो हुँदैन। कम्युनिटी मोबिलाइजेसन फेरि यहाँबाट चाहिँ प्याकेज लगेर एउटा चाहिँ यहाँबाट चाहिँ इन्जिनियर पठाएर यहाँबाट चाहिँ कम्युनिटी मोबिलाइजर पठाएर पनि हुँदैन। त्यही छलफल हुनुपर्छ, 10 राउन्ड छलफल हुनुपर्छ, उनीहरूले नै बनाउनुपर्छ रुल रेगुलेसन। कसैले भनौँ न पानी चाहिँ इफिसियन्टली पानी युज गरे बापत चाहिँ कसैले चाहिँ ट्यारिफ दिएन, के पेनलाइज गर्ने त? बनाउनु दिनुहोस् न, उनीहरूलाई चाहिँ रुल रेगुलेसन बनाएर दिनुहोस् न। यहाँबाट युजर म्यानुअल बनाएर दिएर हुन्छ र यहाँबाट नियम कानुन बनाएर दिएर हुन्छ र उनीहरूलाई चाहिँ त्यो छलफल होस्, पब्लिक मिटिङ होस् होइन। श्यामजीलाई देखिरहेको छु, उहाँहरूले चाहिँ त्यो कम्युनिटी मोबिलाइजेसन कतिको इम्पोर्टेन्ट हो भने चाहिँ उहाँहरूलाई चाहिँ थाहा छ। त्यो अलिकति यो रुरल इलेक्ट्रिफिकेसन चाहिँ सस्टेनेबल छ भने त्यो कम्युनिटी टेक्नोलोजी त उही हो, तर सस्टेनेबल छ भने त्यो one of the main reason is community mobilization. त्यो नगरिकन चाहिँ हुँदैन। धेरै कुराहरू गरिसकेँ। इन्डिभिजुअल पम्प चाहिँ अघि पनि मैले फोकस गरेँ, दुईवटा चाहिँ इक्जाम्पलै दिएँ। ग्याराथ हार्डिनको थ्योरी अफ कमन्स फेल खाएकै हो। अहिले चाहिँ हेर्नुहुन्छ भने धेरैवटा चाहिँ त्यो ट्राई के अरे एलिनोर अस्ट्रमले भने जस्तै चाहिँ कमन पुल रिसोर्सेसहरू नै त्यो सस्टेनेबल छ। जहाँ त्यो इरिगेसन होस् कि फिसरी पोन्ड होस् कि कम्युनिटी म्यानेज सिस्टमहरू चाहिँ मोर सस्टेनेबल छ। त्यो अब फर्किने बेला भइसक्यो। चाहे त्यो वैकल्पिक ऊर्जाले 3000 इन्डिभिजुअल पम्प बाँडेको छ भने उनीहरूले पनि अब कम्युनिटी म्यानेज सिस्टमहरू कसरी, इन्डियाको म एउटा ग्राफ देखाउँछु, उनीहरू चाहिँ इन्डिभिजुअल त्यसरी चाहिँ दिँदैन। अहिले चाहिँ धेरै छ, अलिअलि छ, उनीहरू पनि इन्डिभिजुअल दिन्छ, तर सबै कम्युनिटी म्यानेज पम्पहरू चाहिँ त्यो उनीहरूले म्यानेज गरिरहेछ। अनि यही पम्पहरूकै कुरा गर्दाखेरि चाहिँ यो सोलर पम्पहरू पनि जुन प्रमोट गरिरहेछ, यो अपग्रेड सोलर पम्पहरूको युटिलाइजेसन हेर्ने हो भने चाहिँ सायद I don't know कति हुन्छ, त्यो 12 महिनामा कतिको युज गर्छ। एभ्री डे 5 घन्टा 6 घन्टा त पम्प त युज गर्दैन सोलर पम्पहरू। सो उसको युटिलाइजेसन हेर्ने एकदम कम छ। Why not त्यो चाहिँ फार्मरको इन्कम पनि किन नगराउने त, त्यसलाई चाहिँ ग्रिडमा हाल्न सकिँदैन।
त्यो जति बेला चाहिँ इरिगेसन गरिरहेछ, पम्पिङ गरिरहेछ, खेतमा चाहिँ पम्पिङ हुन्छ, अरू बेला चाहिँ त्यो के अरे अरू बेला चाहिँ ग्रिडमा चाहिँ इलेक्ट्रिसिटी बेच्न सक्छ। त्यसले थोरै भयो भने पनि रेभेन्यू जेनेरेट गर्न सक्छ फार्मरलाई। अनि वाटर रिचार्ज सिस्टमहरू चाहिँ त्यो अघिदेखि मैले स्ट्रेस दिइरहेको छु, बोल्डर प्याकिङ कुराहरू, के अरे इन्टिग्रेटेड चाहिँ सिस्टमहरू चाहिँ म एक दुईवटा फोटो पनि देखाउँला। त्यो आइदर ड्रिङ्किङ वाटर युजको लागि अथवा चाहिँ इरिगेसन मात्रै भन्दा पनि दुइटैलाई इन्टिग्रेट गरेर मल्टिपल युज चाहिँ गर्न सक्यो भने चाहिँ त्यो झन् सस्टेनेबल हुँदो रहेछ। त्यो हाम्रो अनुभवमा चाहिँ देखाएको छ, फोटोहरू, केस स्टडीहरू छ। I will go through that. अनि अर्को एउटा चाहिँ त्यो उसमा सोलर पम्प अहिले धेरै प्रमोट भएको छ। मेरो अलिकति चाहिँ अनुभवहरू पनि सोलर पम्पमै छ, त्यही भएर धेरै फोकस चाहिँ सोलर इलेक्ट्रिक पम्पकै कुराहरू गरिरहेको छु म। सो यो एग्रोभोल्टाइक सिस्टमहरू चाहिँ त्यो सोलर हाल्यो भने खेतमा चाहिँ त्यो जग्गा खाइदिन्छ भन्ने कुरा चाहिँ गर्छ कि त्यो एकदम अब्भियस हो। Land is a very precious. र म पनि आज भनौँ न इलेक्ट्रिकल इन्जिनियर एनर्जीकै के अरे प्रोफेसनल भए पनि एनर्जी सेक्युरिटी भन्दा फुड सेक्युरिटी इम्पोर्टेन्ट हो। म अँध्यारोमा भात खान सक्छु, तर के अरे भनौँ न त्यो भात त चाहियो नि मलाई, अँध्यारोमा चाहिँ बस्न सक्छु म, तर भात त खान सक्नु, भात त चाहियो नि त मलाई त। ल्यान्ड is precious than त्यो इलेक्ट्रिसिटी होस् नहोस्। सो त्यो ल्यान्डको चाहिँ जुन इस्युहरू उठाइरहेछ फार्मरहरूले एकदम जेन्युन इस्यु हो। सो माथि चाहिँ ऊर्जा के अरे प्यानल छ भने चाहिँ तल चाहिँ तपाईँले चाहिँ त्यो फार्मिङ गर्न सक्नुहुन्छ। एग्रोभोल्टाइक भनेको एग्रिकल्चर र फोटोभोल्टाइक दुइटै चाहिँ इलेक्ट्रिसिटी पनि जेनेरेट गर्ने, त्यो पम्प रन गर्ने, प्लस तल चाहिँ फार्मिङ, त्यो झन् प्रोडक्टिभ हुँदो रहेछ। म एक दुईवटा केस स्टडी नै देखाउँछु। सो एग्रोभोल्टाइकको कन्सेप्टहरू किन नगर्ने भन्ने कुरा आइसक्यो अहिले। अलिकति स्ट्रक्चरमा चाहिँ स्ट्रक्चरल कस्ट बढ्छ होला। विदाउट एग्रोभोल्टाइक गर्नुभयो भने त्यो अलिकति मेबी 1 मिटर चाहिँ माथि मात्रै भयो भने पनि स्ट्रक्चरको हाइट चाहिँ 1 अथवा 2 मिटर चाहिँ भयो भने चाहिँ मोर देन इनफ हुन्छ होला फ्लड प्रोटेक्सनबाट। तर यसमा चाहिँ अलिकति सनसाइनहरू गर्नलाई चाहिँ हाइट पनि बढाउनुपर्छ, प्लस दुईवटा प्यानलको बिचमा एउटा प्यानल बराबरको ग्याप पनि छोड्नुपर्छ। त्यो भयो भने चाहिँ पार्सियल सेडिङ हुन्छ। पार्सियल सेडिङमा चाहिँ झन् बढी चाहिँ त्यो सर्टेन क्रपहरू छ, त्यो क्रपहरू झन् बढी प्रोडक्टिभ देखिया छ। सो त्यसो किन प्रमोट नगर्ने? सो यो एउटा चाहिँ हेर्नुहोस् त पोलिसी, यो सार्क दुई चारवटा कन्ट्रीको, यो हाम्रो छिमेकी राष्ट्रहरूको चाहिँ मैले चाहिँ यो इरिगेसन पम्पहरू कसरी प्रमोट गरिरहेछ त्यो नम्बरमा नजाउँ, नम्बरमा अथवा त्यो ग्राफको नेचर मात्रै देखाउन खोजेको, स्लोपको मात्रै नेचर देखाउन खोजेको। हेर्नुहोस् त त्यो इन्डियाको चाहिँ माथिको चाहिँ टपमा त्यो स्टिप स्लोप भएको चाहिँ ग्राफ चाहिँ त्यो इन्डियाको हो, अरूको चाहिँ स्लोप चाहिँ त्यति छैन, फ्ल्याट छ। त्यो बङ्गलादेश, नेपाल, पाकिस्तान सबै त्यो तलतिरको छ, सबै हरिजेन्टल जस्तै छ। उसको चाहिँ त्यो कुन एग्रेसिभली चाहिँ they are promoting irrigation pumps होइन। र यो पोलिसी इम्प्लिकेसनै हो। यो एउटा चाहिँ के उनीहरूले पोलिसी ल्यायो, त्यही पोलिसीको कारणले अहिले चाहिँ सायद मलाई लाग्छ त्यो पारिपट्टि नै युपी बिहारमा पनि त्यो धेरै नै पम्पहरू प्रमोट भएको छ। अलमोस्ट सबै फार्मरहरूसँग पम्पहरू छ र उनीहरूले पम्पिङ एक्सेसिभली पम्पिङ गरिदिँदाखेरि हाम्रो अलिकति थोरै भए पनि उनीहरूकै कारणले पनि त्यो इस्युहरू चाहिँ हामीले फेस गरिरहेछौँ। यो यही हो पिएम कुसुम भन्छ, फुल फर्म त बिर्सेँ पिएम कुसुमको। उनीहरूले चाहिँ हामी चाहिँ नम्बर अफ यति number of 3000 solar pump installed भनेर चाहिँ हामी उ गरिरहेको हुन्छौँ, अथवा यति नम्बर अफ पम्प्स इन्स्टल्ड, उनीहरूले गिगावाट मेगावाटमा चाहिँ टार्गेट राख्छ। All these pumps are grid connected. यदि चाहिँ चाहिने इरिगेसन चाहिने बेलामा चाहिँ त्यो त्यही इलेक्ट्रिसिटीले चाहिँ पम्प ड्राइभ गर्यो, नचाहिने बेलामा इरिगेसन नचाहिने बेलामा यता ग्रिडतिर एक्सपोर्ट गर्यो। अप्टिमल युटिलाइजेसन अफ त्यो के अरे सोलर सिस्टम भन्छु म। र त्यो पोलिसी ड्राइभै हो, त्यही पोलिसी पिएम कुसुमकै पोलिसीको कारणले चाहिँ त्यो तपाईँले स्लोप जुन देख्नुभयो त्यो स्लोप चाहिँ त्यो यही पोलिसी ड्राइभ हो। उसमा चाहिँ सब्सिडी चाहिँ सेन्ट्रल गभर्मेन्टबाट 30 to 50%, अरू चाहिँ उसले स्टेट गभर्मेन्टबाट पाउँछ एराउन्ड 30%, बाँकी चाहिँ लगभग 80% यो हुन्छ। र यो सबै कम्युनिटी म्यानेज सिस्टमहरू ठुल्ठुला, इभन 10 मेगावाटको पनि पम्पहरू प्रमोट गरिरहेछ। 10 मेगावाट भनेपछि 10 मेगावाटमा चाहिँ अब ह्युज एरिया अफ ल्यान्ड पनि कभर भयो, अनि एक्सपोर्ट गर्दाखेरि त्यो इलेक्ट्रिसिटी एक्सपोर्ट गरेर आएको revenue itself is a like source, त्यो रेभेन्यूको सोर्स इटसेल्फ ओएनएममा कन्ट्रिब्युट गरेर हुन्छ अपरेसन मेन्टेनेन्समा। नेपालमा पनि 60% क्यापेक्समा सब्सिडी दिइरहेछ। यो बङ्गलादेशको बिआरइबी, बङ्गलादेशमा पनि एराउन्ड 60 to 62% चाहिँ इडकोल भन्ने संस्था छ, त्यहाँ थ्रु चाहिँ 50% जति सब्सिडी। पाकिस्तानमा पनि यस्तै सब्सिडीहरू।
दिने गरिरहेछ। यो अघिदेखि पनि भनिरहेको थिएँ, हामी यो लोकल इस्यु मात्रै होइन, अथवा भनौँ न यो हाम्रो नेसनल इस्यु मात्रै होइन, यो क्रस बोर्डर इस्यु हो, रिजनल इस्यु भइसक्यो। यो अब हामी मात्रै डिस्कसन गरेर पनि भएन, डिस्कसन चाहिँ क्रस बोर्डर उतापट्टि के त्यो डिस्कसन उनीहरूले चाहिँ एक्सेसिभ पम्पिङ गरे गरे, हाम्रो चाहिँ एक्वाफायर लेभलको त्यो चाहिँ पानीहरू चाहिँ अझै पम्पिङ गरे गरे होइन, यता चाहिँ वाटर रिचार्ज गरेर पनि, वाटर रिचार्ज जे जे हामी कुरा गऱ्यौँ अघि त्यो गरेर पनि काम छैन, उता पनि गर्नु पऱ्यो। अथवा अरू के के हुनसक्छ होइन पोलिसी रेगुलेसनमा चाहिँ दुइटै चाहिँ के अरे यो डिस्कसन चाहिँ गभर्नेन्सको इस्यु, क्रस बोर्डर गभर्नेन्सको इस्यु चाहिँ लग्नै पर्छ। अब यहाँ नेसनल लेभलबाट हुन्छ कि यता स्टेट लेभलबाट कसरी हुन्छ, प्रोभिन्स लेभलबाट हुन्छ, त्यो गर्नै पर्ने भएको छ। सायद मलाई लाग्दैन त्यो दिल्लीमा गएर कुरा गरेको कतिको इफेक्टिभ हुन्छ। म यहाँ अब इन्डियासँगको पोलिसीहरू कुरा गर्दाखेरि चाहिँ सबै दिल्लीमा गएर कुरा गरेर हुन्छ, तर त्यो इफेक्टिभ कतिको हुन्छ I don't know. तर I have a believe यदि स्टेट गभर्मेन्टसँग त्यो बिहार कोसीको बाढी आयो भने त उसलाई बढी कन्सर्न हुन्छ नि, साउथ ब्लक त्यो इन्डियाको साउथ ब्लकलाई कतिको त्यो सिरियस हुन्छ I don't know. तर त्यो स्टेट गभर्मेन्टसँग यहाँ चाहिँ बिहारसँग युपीसँग कुरा गऱ्यो भने चाहिँ डेफिनेटली त्यो त्यो तिनीहरूको त्यो कमन कज हो कि उनीहरूलाई चाहिँ बढी चाहिँ त्यो अनुभव पनि छ, उनीहरूलाई चाहिँ त्यो भनौँ न सिरियसली लिने चाहिँ एउटा रिजन पनि छ। सो अब कसरी चाहिँ स्टेट गभर्मेन्टहरूसँग चाहिँ छलफल बढाउने हो त्यो चाहिँ नगरिकन चाहिँ अबको चाहिँ त्यो मुभमेन्ट चाहिँ नेपालले मात्रै सल्भ गर्न सक्दैन जस्तो लाग्छ। यो इस्यु भइसक्यो, क्रस बोर्डर इस्यु भइसक्यो, कोलाबोरेटिभ स्ट्राटेजी बनाउनै पर्छ, कसरी गर्ने हो। अब इमिडिएट यो ह्युमन राइट्सकै अब भनौँ न ड्रिङ्किङ वाटरको इस्यु भनेको त यो सायद मलाई लाग्छ संविधानमा पनि त्यो आधारभूत निडमै, बेसिक राइट्समै, ह्युमन राइट्स बेसिक राइट्समै सास लिन पाउनु, खानेपानी पाउनु भनेको सायद कुन धारामा लेखेकै छ, बेसिक राइटमै पर्छ। अब यो बेसिक राइटै फुलफिल गर्नु सकेन भने राज्यको दायित्व भनेको कुरा क्वेसन मार्क चाहिँ डेफिनेटली आउने कुरा आउँछ। यो एउटा स्टडी गरेको थिएँ मैले चाहिँ पम्पहरूको, यो ग्रिडबाट चाहिँ इलेक्ट्रिक ग्रिडबाट चाहिँ चल्ने पम्पहरू, त्यस्तै डिजेलबाट र सोलरबाट, सोलर मोस्ट रिसेन्टली यही 4-5 वर्षदेखि चाहिँ यसमै पनि म अनुभव अलिकति साट्न चाहेँ, मेरो पर्सनल अनुभव पनि। सोलर पम्पहरू चाहिँ धेरै अगाडि चाहिँ थिएन, 5 वर्ष जति भयो होला सायद मलाई लाग्छ। त्यो सब कहिलेकाहीँ त्यो उ लाग्छ, त्यो पोलिसीहरूमा चाहिँ मलाई एउटा अनुभव छ। पहिला चाहिँ ड्रिङ्किङ वाटरमा मात्रै सब्सिडी पोलिसी थियो गभर्मेन्टको, अनि अब यो इरिगेसनमा पनि किन प्रमोट नगर्ने सोलर पम्प भनेर चाहिँ हामी चाहिँ 2015तिर चाहिँ कुराहरू चाहिँ राख्न थाल्यौँ गभर्मेन्टसँग, मिनिस्ट्रीसँग पनि। अनि कस्तो भयो भने त्यो सब्सिडी पोलिसीमा खानेपानी र सिँचाइ र भन्ने वर्ड छिरायो कि, र दुइटै भएपछि मात्रै अनुदान पाउने। अब यो के अरे खेतमा चाहिँ म सिँचाइको लागि चाहिँ कुनै सोलर पम्प हालिरहेको छु भने म खाना पानी खानलाई चाहिँ त्यहाँ जाने र भनेपछि त खानेपानी पनि हुनु पऱ्यो। यदि घरमा मैले मेरो पम्प छ भने, खानेपानीको लागि पम्प छ भने घरमा पानी खाइरहेको छु भने म चाहिँ उता खेतमा पनि इरिगेसन पनि लग्ने र रलाई वा बनाउनलाई मात्रै चाहिँ एक वर्ष पनि सायद एडभोकेसी भयो होला। त्यो र र वामा चाहिँ त्यति फरक छ भन्न खोजेको। पोलिसीमा एउटा चाहिँ त्यो एउटै र र वा गर्नलाई एन्ड र अर गर्नलाई पनि चाहिँ एक वर्ष लागेको छ। कहिलेकाहीँ त्यस्तो हुन्छ, इल माइन्डेड चाहिँ म भन्छु, इल माइन्डेड उसले चाहिँ त्यो गर्दाखेरि चाहिँ त्यस्तो भएको थियो। अहिले चाहिँ त्यो रको ठाउँमा वा छ अथवा सेपरेटली नै छ, अहिले त क्लियरली सेपरेटली नै मेन्सन गरिदिएको छ, ड्रिङ्किङ वाटर र इरिगेसनको छुट्टा छुट्टै। सो सोलर पम्पहरू त्यसरी 4-5 वर्षदेखि चाहिँ प्रमोट भइरहेछ। र यो के हो त कम्पेयर चाहिँ साँच्चीकै उ गर्दाखेरि अहिले चाहिँ मैले सबै यो प्यारामिटरहरू मेरो आफ्नो अनुभव प्लस अब इन्टरनेटको लिट्रेचरहरूबाट चाहिँ राखेको, लाइफ साइकल मैले 10 वर्ष राखेर कम्पेयर गरेको हो। र एनपिभी भन्छ नि, प्रेजेन्ट भ्यालुमा चाहिँ मैले ल्याएर चाहिँ 1000 लिटर पानी पम्प गर्दाखेरि ग्रिडबाट चाहिँ लगभग 18 पैसा जति चाहिँ त्यहाँ पर्ने रहेछ, डिजेलबाट चाहिँ लगभग 82 पैसा जति चाहिँ पर्ने रहेछ। ओ सरी, युएस सेन्टमा छ, मैले कन्भर्ट गर्नुपर्छ होला। यो एउटा इन्टरनेसनलमा मैले चाहिँ प्रेजेन्ट गरिरहेको थिएँ, त्यहाँ चाहिँ त्यही भएर युएसडी राखेको छु। सो अलिकति तपाईँले चाहिँ टेन्टेटिभली चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ। 1000 लिटर पानी गर्दाखेरि लगभग 18 पैसा 18 सेन्ट भनेपछि कति हुन्छ होला त्यो लगभग 30 रुपियाँ जति। सो यो मैले देखाउन खोजेको यो फिगरभन्दा पनि ग्रिड पम्प चाहिँ अझै पनि सस्तो छ। मैले अपरेसन मेन्टेनेन्सहरूको उहरू कस्टहरू राखेको छु, तर के चाहिँ यसमा चाहिँ हेर्दाखेरि चाहिँ एकदम सस्तो छ। ग्रिड पनि त एकदम क्लिन, हाम्रो त भनौँ न त्यो कोल बेस्ड त इलेक्ट्रिसिटी त छैन, हाइड्रो बेस्ड नै हो, डेफिनेटली प्रमोट गर्नुपर्ने हो।
होइन। तर अघि नै इस्युहरू भनिसकेँ मैले, फार्म ल्यान्डसम्म चाहिँ डिस्ट्रिब्युसन लाइनहरू चाहिँ नभएको कारणले के अरे फार्मरलाई त ह्यासल उत्तिकै छ, तर ऊ पनि रिलायबलै छैन। क्रपलाई जति बेला पानी चाहिरहेको हुन्छ त्यति बेला चाहिँ आउटेज भइदिन्छ, ग्रिडै आउटेज भइदिन्छ। एक त एभाइलेबल सबै ठाउँमा त एभाइलेबल पनि हुँदैन र चाहिँ चाहिने बेलामा चाहिँ इलेक्ट्रिसिटी नभइदिँदाखेरि राति 12 बजे उठेर त इरिगेट गर्नु त जाँदैन फार्ममा, होइन। सो अपर्च्युनिटी कस्ट चाहिँ मैले इन्क्लुड गरेको छैन यसमा। यदि अपर्च्युनिटी कस्ट पनि इन्क्लुड गर्नु भने डेफिनेटली ग्रिड पम्प चाहिँ त्यो के अरे सोलर पम्पभन्दा चाहिँ अलिकति महँगो हुन्छ। डिजल डेफिनेटली त्यो अभियस रिजन हो, त्यो डिजल सबभन्दा महँगो छ। एग्रो भोल्टाइकको मैले चाहिँ एग्रो फोटोभोल्टाइकको एग्रिकल्चर फोटोभोल्टाइकको त्यहाँ सबै कपी भएको हो। भिडियो रन गर्न सकिन्छ, एउटा भिडियो छ, एउटा भिडियो रन गर्न सकिन्छ, त्यो फोल्डरमा भिडियो छ एउटा, यो भिडियो एउटा क्लिक गरिदिनुहोस् त, त्यो फोल्डर कपी भएको हो नि। ओके, सो मैले चाहिँ अहिले यसमै उ गरेँ। फोटोभोल्टाइकमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ यो धेरै प्र्याक्टिस भएको चाहिँ जर्मनमा चाहिँ एउटै चाहिँ डबली हार्भेस्टिङ के दुइटै एनर्जी पनि हार्भेस्ट गर्नुहोस्, क्रप पनि हार्भेस्ट गर्नुहोस्, त्यो ल्यान्डको अप्टिमल युटिलाइजेसन गर्नुहोस् भन्नु ऊ त्यो उसमा अलिकति स्ट्रक्चरहरू माथि उठाइरहेछ। यो हामी प्र्याक्टिस गऱ्यौँ, नेपालकै फर्स्ट एग्रोभोल्टाइक चाहिँ रिसेन्टली नै उ गरेका थियौँ हामीले। अनि झन् यो पोट्याटोहरू चाहिँ झन् बढी चाहिँ त्यो फल्यो अरे, त्यो उसमा चाहिँ पाता मुनि झन् बढी चाहिँ प्रोडक्टिभ भयो भनेर चाहिँ देखिएको छ कि केस स्टडीबाट चाहिँ। मैले चाहिँ यो क्लिक गरिदिन मिल्छ त्यो भिडियो त्यहाँबाट, त्यो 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 हाइपरलिङ्क छ, हो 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 ओके ठिक छ। सो यो अगेन हाम्रो कन्टेक्स्ट अब इन्डियासँगै मिल्छ। सो इन्डियाकै त्यो फोटोभोल्टाइकको एउटा इक्जाम्पल, त्यो म आफै पनि चाहिँ यहाँ भिजिटिङ हेर्न गएको थिएँ। यो रिसर्च इन्स्टिच्युटले गरेर चाहिँ देखाएको छ। यो भिडियोमा चाहिँ हेर्नुहोस्, त्यो डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ तपाईँको त्यो यो रिसर्च इन्स्टिच्युट भएको भएर चाहिँ कुनै ठाउँमा चाहिँ पाता पाताको बिचमा चाहिँ ग्याप देख्नुहुन्छ, थर्ड फोर्थ रोमा चाहिँ ग्याप थियो अघि के अरे, र कुनै कुनै चाहिँ उसमा चाहिँ टाँसिएकै थियो। उनीहरूले चाहिँ त्यो रिसर्च स्टडी गर्नलाई उता साँच्चीकै कति बढी प्रोडक्टिभ भयो कि यता बढी प्रोडक्टिभ भयो भनेर चाहिँ रिसर्च गरेर रहेछ। सो त्यति मात्रै होइन, अझ के गरेको छ भने उनीहरूले चाहिँ रेन वाटर हार्भेस्टिङ पनि गरेछ। पाता पानी पर्दाखेरि त्यहाँ कलेक्ट भएर चाहिँ पानीहरू चाहिँ फेरि उतै एउटा चाहिँ वेल बनाएको छ, छेउमै छ, अहिले यो भिडियोमा पनि देखिन्छ होला। त्यो उसमा रेन वाटर हार्भेस्ट गरेर त्यो वेलमा हाल्ने, त्यही वेलबाट चाहिँ त्यो पानी पम्प गर्ने यही सोलरकै एनर्जीबाट, अनि त्यही पानी के अरे उसबाट चाहिँ एग्रिकल्चर प्रोडक्टिभिटीहरू चाहिँ यसमा क्युमिन सिडहरू चाहिँ त्यो जिराको उहरू लेमन ग्रासहरू चाहिँ त्यति बेला म जाँदाखेरि त्यस्तो उ गरेको थियो। र त्यसको फाइन्डिङ के थियो भने झन् प्रोडक्टिभ भयो। जस्तै क्याबेजहरू नै हेर्नुहुन्छ भने बन्दाकोपीहरूको अरू के के छ क्रपहरू पार्सियल सेडिङमा झन् बढी प्रोडक्टिभ हुन्छ, डाइरेक्ट सनलाइटभन्दा चाहिँ झन् पार्सियल सेडिङमा चाहिँ बढी चाहिँ हुन्छ। रेन वाटर हार्भेस्टिङ देख्न सक्नुहुन्छ, सोलर प्यानलको तल चाहिँ जुन डक्ट छ त्यसले चाहिँ पानी चाहिँ कलेक्ट गरेर वेलसम्म जाँदो रहेछ। So it's a more sustainable circular इकोनोमीको कुराहरू गर्छौँ नि, त्यो चाहिँ एउटा इक्जाम्पल देखाएको थियो। यो रेप्लिकेट पनि भएको छ, यो इन्डियाको राजस्थानको हो यो। र यति मात्रै होइन, त्यो अरू बेला चाहिँ यो नेट मिटरिङबाट चाहिँ, नेट मिटरिङ भन्छ, ग्रिडमा चाहिँ नचाहिने बेलामा चाहिँ इलेक्ट्रिसिटी पनि एक्सपोर्ट गरेको थियो। मोर होलिस्टिक एप्रोच भन्छु यो उसलाई चाहिँ। अरू पनि रिन्युएबल इनर्जी टेक्नोलोजीहरू डेमोन्स्ट्रेसनको लागि राखेको थियो। सो अब हेर्नुहोस् त, त्यहाँ चाहिँ प्यानलै क्लिन गर्दाखेरि वेस्ट वाटरहरू सबै चाहिँ त्यो उसमा चाहिँ डक्टबाट कलेक्ट भएर चाहिँ सिधा उता वेलमा जाँदो रहेछ। So more efficient use of water म भन्छु। त्यो रेन वाटर हार्भेस्ट भएर उसमा स्टप गरेर अब प्रेजेन्टेसनमा एकपल्ट यसमै यो वेलमा कलेक्ट भइरहेछ। अनि लगभग हजुर हो, यो क्रपहरू चाहिँ मैले देखाउन खोजेको, यो क्रपहरू साँच्चीकै भन्ने भने पार्सियल सेडिङमा चाहिँ झन् बढी प्रोडक्टिभ हुन्छ। किन पार्सियल सेडिङमा चाहिँ झन् प्रोडक्टिभिटी पनि, क्रपको प्रोडक्टिभिटी पनि बढी र ल्यान्ड पनि युटिलाइजेसन माथि दुइटै चाहिँ अब एनर्जी पनि फल्यो, यता चाहिँ के अरे अरू बाली पनि फल्यो, दुइटै दुइटै किन नगर्ने ल्यान्डको पनि। यदि अब सोलर पम्पहरू प्रमोट गरिरहेछ भने मलाई लाग्छ कि यो कन्सेप्टहरू community manage, agrovoltaic, rain water harvesting के के अघि चाहिँ उसमा चाहिँ देख्नुभयो त्यो कुराहरू चाहिँ गर्नुपर्ने बेला आइसकेको छ। एउटा एक दुईवटा इनिसिएटिभहरू हामी चाहिँ अघिदेखि मैले कुरा गरिरहेको थिएँ। यो इनिसिएटिभहरू चाहिँ एउटा यो 12 जिल्लाको हो। अहिले चाहिँ मैले अघिदेखि भनिरहेको थिएँ लगभग 3000 प्लस चाहिँ सोलर पम्पहरू चाहिँ सायद मेरो डेटा सायद रङ पनि हुनसक्छ, तर as far as I know 3000 जति सोलर पम्पहरू प्रमोट भइसकेको छ इरिगेसनको लागि। सस्टेनेबिलिटीको कुरा गर्ने हो भने चाहिँ सायद I don't know धेरै पम्पहरू चाहिँ एक दुई वर्षमा पनि बिग्रिरहेछ र फार्मरहरूलाई चाहिँ एउटा प्यानल फुट्यो भने उसलाई चाहिँ थाहा पनि हुँदैन कहाँ जाने के गर्ने भने चाहिँ थाहा भइरहेको हुँदैन। यता डिमान्ड कलेक्सनमा पनि अब कान्तिपुरमा सूचना निकालिदिएर गभर्मेन्टको वेबसाइटमा सूचना निकालिदिएर त्यो एउटा मेरो गाउँको फार्मरले चाहिँ त्यो सूचना हेर्छ भने चाहिँ I cannot expect. त्यो डिमान्ड पनि कसरी कलेक्ट भइरहेछ त्यो कुराहरू क्वेसन मार्क नै होला। र पछि रिपेयर मेन्टेनेन्समा सस्टेनेबिलिटीहरू कुराहरूमा चाहिँ त्यति चाहिँ स्ट्रेस पोस्ट इन्स्टलेसन सपोर्टहरूमा चाहिँ त्यति उ गरे आउँदैन। यो चाहिँ 2016को चाहिँ पम्प चाहिँ मैले चाहिँ यहाँ अरू पनि धेरै छ, तर यो एउटा राख्नुको कारण के हो भने अहिले पनि अपरेसनल छ, 9 वर्षदेखि अपरेसनल छ। It's time to think के कारणले सायद मेबी त्यो टेक्नोलोजी त सायद एकदम राम्रो टेक्नोलोजीहरू पनि डिप्लोय भएको छ होला, तर किन यो पम्प चलिरहेछ भन्ने कुरा 8-9 वर्षदेखि चाहिँ इन्स्टिट्युसनल भएर हो कि युजर कमिटी राम्रो भएर हो कि अथवा यहाँ चाहिँ रुल रेगुलेसनहरू चाहिँ अघि जुन कुराहरू गरिरहेको थिएँ कम्युनिटी मोबिलाइजेसनहरू त्यो रुल रेगुलेसनहरू राम्रो भएर हो कि के कारणले हो, यो साँच्चीकै एउटा स्टडी गर्नुपर्ने चाहिँ हुनै छ। 8-9 वर्षदेखि चाहिँ एउटा सोलर पम्प चाहिँ कन्टिन्युसली अपरेट भइरहेको नेपालमा सायद हुनै होला, रेयरै केसमा होला। र यहाँ चाहिँ के अरे सोलर पम्प मात्रै दिएर पनि हुँदैन, कम्युनिटीलाई चाहिँ त्यो अवेर गर्नलाई चाहिँ पटक पटक पब्लिक मिटिङहरू अझ चाहिँ चितवनमा लगेर उहाँहरूलाई चाहिँ इफिसियन्ट वाटर युजको लागि चाहिँ होइन यो फ्लड इरिगेसन मात्रै गरेर चाहिँ हुँदैन, यसरी चाहिँ पनि यो फर्टिगेसन सिस्टम हेरिरहेछ उहाँहरूले, फर्टिगेसन सिस्टमहरू मोडर्न फार्मिङहरू ड्रिप इरिगेसनहरू चाहिँ सायद उ लाग्छ क्याप्सिकमको फार्मिङ चाहिँ एकदम धेरै हुने रहेछ उसमा चितवनमा। सो क्याप्सिकम फार्मिङहरूमा चाहिँ कसरी चाहिँ ड्रिप इरिगेसन फर्टिगेसन सिस्टमहरू हामी चाहिँ एक्सपोजर भिजिटहरू पनि गराएको थियौँ फार्मरहरूलाई, ग्रुप अफ I think 30 फार्मर्सहरू, र उहाँहरू चाहिँ अझै अपरेट गरिराख्नु भएको छ। र अझै I think उहाँहरूको त्यो उस नै छ, नियम कानुन नै छ, यदि कसैले चाहिँ त्यो ट्यारिफहरू चाहिँ पे गरेन भने चाहिँ के पेनलाइज गर्ने त, पब्लिक सेमिङ गर्ने हो कि अरू केही पेनलाइज गर्ने हो कि, त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग डिफाइन गर्नुभएको छ। यो अर्को एउटा चाहिँ हामी मल्टिपल के अरे युज अफ वाटर चाहिँ के अरे सोलर पम्पै हो, दुइटै ड्रिङ्किङ वाटर र यता चाहिँ तल टनेलमा चाहिँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ बेर्नाहरू चाहिँ स्याप्लिङहरू चाहिँ गरेर गाउँभरि नै चाहिँ स्याप्लिङहरू दिएर अनि थोरै यो तल देखाउन खोजेको चाहिँ मल्टिपल युजको कन्ट्रिब्युसन के हो भने रेभिन्यूमा अपरेसन मेन्टेनेन्समा कन्ट्रिब्युट गर्दै रहेछ। पैसा ड्रिङ्किङ वाटरको साँच्चीकै त्यो ट्यारिफ उठाउन जानुभयो भने कसरी यो त बेसिक राइट जस्तो उनीहरूलाई फिल हुन्छ, त्यो संविधानले दिएको अधिकार हो, त्यो खानेपानी पनि फ्रीमा नपाउनु, खानेपानीको पनि पैसा तिर्नु जस्तो त्यो हुँदो रहेछ। च्यालेन्जिङै छ, ट्यारिफ धेरै डिफल्ट हुन्छ, तर त्यसकै ट्यारिफ रिपेयर मेन्टेनेन्सलाई यसले चाहिँ रेभेन्यू जेनेरेट गरिदिँदो रहेछ। मोडर्न फार्मिङले चाहिँ त्यही स्याप्लिङ चाहिँ 5 रुपियाँ 10 रुपियाँमा पुस महिनामा पनि करेलाको बेर्ना मैले चाहिँ 10 रुपियाँमा बेच्न सक्छु। त्यो चाहिँ किसानले चाहिँ साँच्चीकै त्यो ओपन एयरमा चाहिँ त्यो बेर्ना हुर्काउन सक्दैन, तर यहाँ चाहिँ त्यो कन्ट्रोल्ड इन्भाइरोमेन्टमा चाहिँ हुर्काएको बेर्ना चाहिँ उसले चाहिँ गएर अलिक हुर्किसकेपछि चाहिँ किन्न चाहिँ 10 रुपियाँमा किन्न चाहिँ तयार हुन्छ। सो यसमा चाहिँ भनौँ न 1 लाख चाहिँ बेर्ना हुर्काएर चाहिँ 5 लाख आम्दानी 10 लाख आम्दानी भयो भने चाहिँ 1 इयरको चाहिँ त्यो अपरेसन मेन्टेनेन्सलाई केही गरी चाहिँ पम्पै बिग्रिहाल्यो भने पनि अथवा केही समस्या अरू कुनै समस्या आयो भने पनि गभर्मेन्टसम्मै आइराख्नु पर्दैन, they can manage. यो कम्युनिटी म्यानेज सिस्टमै हो। अर्को एउटा चाहिँ ड्रिङ्किङ वाटरकै त्यो देखाउन खोजेको मैले चाहिँ यो तल चाहिँ राइट एन्ड बटम कर्नरमा यो सोलर पम्प नै छ, लगभग 250 मिटर चाहिँ माथि चाहिँ डाँडाको माथि चाहिँ लेफ्ट एन्ड बटम कर्नरमा त्यही एउटा चाहिँ अर्थ पिट देखिराख्नु भएको छ, त्यही खाल्डोको पानी चाहिँ यो सर्लाहीको त्यो चुरे रेन्जको हो माथिको। सो त्यही अर्थ पिटको पानी चाहिँ सबै गाई बस्तुदेखि लिएर मान्छेहरूले पनि खाने गरिरहेको थियो कि जानुभन्दा।
मैले पनि ट्राई गरेको थिएँ, तर अनफर्चुनेटली मलाई चाहिँ त्यो एच पाइलोरी भन्ने ब्याक्टेरियाले लगभग 1-1.5 महिना एन्टिबायोटिकै खानु परेको थियो, पचाउन सकेको थिएन। तिनीहरू चाहिँ अब इम्युन भइसक्यो होला। तर त्यो भनौँ न भ्यागुता पनि त्यो फ्लोट गरिरहेको, भ्यागुताले स्विमिङ गरिरहेको, गाई बस्तुले खानेपानी त्यही मान्छेले पनि खाइरहेको त्यस्तो स्थिति थियो। र त्यहाँ पनि त्यो एउटा चाहिँ स्टिल I remember त्यो धनमाया गुरुङ, त्यो लाइक 60 प्लसको त्यो आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो सुनाउनु भएको थियो कथा चाहिँ कसरी चाहिँ राति 3 बजे उठेर यही यसमा पनि पानी चाहिँ आउँदैन थियो अरे पहिला, बायो इन्जिनियरिङहरू गरेपछि चाहिँ त्यो पानीहरू आउनु थाल्यो। त्यो उसबाट चाहिँ कटोराबाट चाहिँ त्यो पानीहरू चाहिँ सानो सानो खाल्डोबाट चाहिँ गाग्रीमा चाहिँ के अरे कलेक्ट गर्ने, अनि त्यहाँ थिग्रेपछि त्यसपछि कपडाले फिल्टर गरेर बच्चाहरूलाई चाहिँ भनौँ न अहिले कोल्ड ड्रिङ्क्सभन्दा पनि प्रिसियस गरेर यति तिमी खाऊ यति तिमी खाऊ भनेर चाहिँ त्यसरी चाहिँ म्यानेज गर्नुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो चाहिँ यङ एजको कुरा अनुभव सुनाउनु भएको थियो। र यो चाहिँ एउटा इनिसिएटिभ त्यति मात्रै होइन, त्यो फेरि हामीले चाहिँ यो सस्टेनेबल चाहिँ फेरि हामी कहाँ फेरि आएर चाहिँ अपरेसन मेन्टेनेन्सलाई ला यो बाढीले चाहिँ ऊ बगाइदियो, पाइप बगाइदियो अथवा ऊ भयो भनेर चाहिँ नआओस् भनेर एउटा चाहिँ त्यो अगेन रेभेन्यू जेनेरेसनको सोर्स चाहिँ त्यहाँ के अरे ग्रिन हाउस पनि दुईवटा चाहिँ ग्रिन हाउस सेटअप गरेर अहिले अलिकति भयो भने पनि थोरै मलाई लाग्छ न्युट्रिसनमा पनि काम गरिरहेको छ। त्यहाँ हरियो साग सब्जी नै उब्रिँदैन थियो, सो त्यसले गर्दा अलिकति न्युट्रिसियस फुडहरू पनि उनीहरूले चाहिँ त्यो ग्रो गर्न सकेको छ र थोरै भयो भने पनि उनीहरूको न्युट्रिसनमा पनि हेल्प भइरहेछ। सो यो एउटा चाहिँ मैले चाहिँ धेरै फोटो छैन, त्यसमा चाहिँ यो इन्टिग्रेटेड वाटरै हो। यसमा चाहिँ हामी वाटर रिचार्जहरू सबै अपस्ट्रिममा चाहिँ अर्थ पिटहरू चाहिँ खोलाको नाम बिर्सेँ, खोलाकै पानी हो, अनि त्यो माथि अपस्ट्रिममा अर्थ पिटहरू चाहिँ सबै रिचार्ज बायो इन्जिनियरिङहरू सबै गरेर यसमा पनि मल्टिपल युज, त्यो ओभरहेड ट्याङ्क अनि त्यसपछि त्यो अगेन एग्रोभोल्टाइक, मैले चाहिँ यो फोटो देखाएँ, एग्रोभोल्टाइक चाहिँ फर्स्ट हामीले चाहिँ गरेको। यसमा चाहिँ एडिसनल चाहिँ यो 40 किलोवाटको सायद चाहिँ अहिले जुन सोलरहरू चाहिँ प्रमोट भइरहेछ यो उसमा चाहिँ स्ट्रक्चरको कस्ट चाहिँ मेबी 10 लाख जति हाराहारी हुन्थ्यो होला। I still remember यसमा चाहिँ लगभग 28-29 लाख जति स्ट्रक्चरमा मात्रै खर्च भएको छ। एडिसनल 7-8 लाख चाहिँ खर्च हुँदाखेरि you can C यो 25 वर्षमा 30 वर्षमा यो ल्यान्डको युटिलाइजेसन, तलको ल्यान्डको युटिलाइजेसन कति धेरै हुन्छ। 25 वर्षको लाइफ साइकल हेर्नुहोस्। र यहाँ पनि त्यही, यहाँ अझ ड्रिप इरिगेसन युज गर्छ यो कम्युनिटीले, ड्रिप इरिगेसन युज गरेर इफिसियन्टली त्यहाँ पनि बेर्ना नै गरेर उमारेर अनि गाउँभरि नै स्याप्लिङहरू डिस्ट्रिब्युट गर्दो रहेछ। सो यसरी दुईवटा प्यानलहरूको बिचमा ग्याप छोडिदिँदाखेरि पार्सल सेडिङको कारणले चाहिँ झन् बढी प्रोडक्टिभिटी चाहिँ यहाँ मात्रै होइन, जर्मनी होस् कि इन्डिया होस् सबै ठाउँमा देखिया छ। सो अझ यसमा चाहिँ अलिकति हामी नयाँ नै हिट एन्ड ट्रायल गरेका थियौँ, यो कम्युनिटीलाई नै जिम्मा लगाएको थियो। I don't know, तपाईँहरू चाहिँ अब धेरै एक्सपर्ट हुनुहुन्छ ड्रिङ्किङ वाटर ओभरहेड ट्याङ्कहरूको, सायद मलाई लाग्छ त्यो के अरे गभर्मेन्टले नै चाहिँ धेरै कन्ट्र्याक्टरहरू युज गरेर चाहिँ यसरी चाहिँ कन्स्ट्रक्सन काम गराउँछ। यो काम कम्प्लिटली विदाउट कन्ट्र्याक्टर भएको छ। स्किल्ड म्यान पावरहरू चाहिँ इन्डियाबाट कम्युनिटीले नै हायर गर्यो अनि कम्युनिटीले नै आफैले म्यानेज गरेर नो कन्ट्र्याक्टर। यसो हेर्ने भने 14-15% त उनीहरूले जुन कन्ट्र्याक्टरको प्रफिट, अरू ट्याक्स भ्याटहरू के के हुन्छ नि त्यो सबै बचाएको छ। र फास्टेस्ट यो 225,000 लिटरको हुनुपर्छ ट्याङ्क, ए 2,70,000 लिटरको चाहिँ ओभरहेड वाटर ट्याङ्क, र यो 7 महिनामा कम्प्लिट भएको हो। बन्द हुँदा पनि सायद कन्ट्र्याक्टरहरूले चाहिँ एउटा एक्सक्युज पाइरहेको हुन्छ, बन्द भयो यो भयो भनेर चाहिँ टाइम एक्सटेन्सनहरूको कुराहरू कम्युनिटीले चाहिँ त्यो गर्दा म्यानेज गर्दाखेरि बन्दको बेलामा पनि एक दिन पनि काम, त्यति बेला I think यो 2023को कुरा हो, गृहमन्त्री I think Rabi Lamichhane थियो कि as far त्यति बेला क्रसरहरूवालाहरूको के विवाद चलिरहेको थियो, बन्द पनि भएको थियो। लगभग 1-2 महिनै चाहिँ गिटी बालुवा चाहिँ कम्प्लिटली स्टप भएको थियो, एक दिन पनि काम स्टप भएको थिएन। रेकर्ड ब्रेकिङ त्यो 6-7 महिनामा, अरू पनि मेरो उसमा चाहिँ नलेजमा चाहिँ छैन, 6-7 महिनामा चाहिँ ओभरहेड ट्याङ्कहरू बनेको र 27-28% कस्ट सेभिङ कम्युनिटीले यो फर्स्टमा हामी चाहिँ ट्राई गर्दाखेरि चाहिँ एकदम सक्सेसफुल प्रोजेक्ट। यी दुई तिनवटा चाहिँ केस स्टडीहरू सेयर गरेँ र मैले अगेन चाहिँ स्ट्रेस दिएँ, यो सबै यो तपाईँहरू चाहिँ टेक्नोलोजीमा उसमा चाहिँ विज्ञ हुनुहुन्छ, मेरो चाहिँ उसमा चाहिँ यो अब लोकल इस्यु मात्रै नेसनल इस्यु मात्रै रहेन, यसलाई चाहिँ ट्रान्सबाउन्ड्री इस्यु चाहिँ क्रस बोर्डर इस्यु चाहिँ त्यो कोअर्डिनेसन नगरिकन अब चाहिँ अलिकति मोर इनोभेटिभ तरिकाले नसोचिकन खालि 500वटा चाहिँ बोरिङ चाहिँ घोषणा गरेर चाहिँ अब चाहिँ त्यो चाहिँ हुँदैन। 500वटा चाहिँ पानी त आउला, तर कति वर्षमा कति सस्टेनेबल हुन्छ, अझ चाहिँ अपरेसनलै भयो भने चाहिँ कम्युनिटी म्यानेज अथवा भनौँ न set of rules and regulation अथवा कम्युनिटी मोबिलाइजेसन भएन भने कतिको दिगो हुन्छ त, त्यो चाहिँ सोच्नुपर्ने बेला आइसकेको छ। सो अलिकति इनोभेटिभ 500वटा चाहिँ बोरिङ भइरहेछ, तपाईँहरूले चाहिँ इनपुट दिनुहोस्, त्यो सस्टेनेबल होस्, दिगो होस्, वाटर रिचार्ज बोल्डर प्याकिङ हुन्छ कि पन्डेज हुन्छ कि बायो इन्जिनियरिङ हुन्छ कि, त्यो सबै सल्युसनहरू युज गरेर चाहिँ सस्टेनेबल सल्युसन दिनु पऱ्यो कम्युनिटीलाई। मैले चाहिँ यतिमै चाहिँ आफ्नो चाहिँ ऊ चाहिँ रोकेँ प्रस्तुति। Thank you so much for listening me. केही छ भने म चाहिँ इन्ट्रेक्सन गर्नु चाहिँ।
Thank you very much sir for your insightful presentation. हाम्रो उपाध्यक्षज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। स्क्रिनमा प्रश्न। ओके, सरको प्रेजेन्टेसन हाम्रो फिजिकल्ली हुनुहुने सरहरू, म्यामहरू प्लस हाम्रो फेसबुक लाइभमा जोडिनुहुने सबैले आफ्नो सरको प्रेजेन्टेसन सुनिसक्नु भएको छ र केही सरलाई केही प्रश्नहरू अथवा केही सजेसन्सहरू, सरहरू पनि यहाँ एक्सपर्ट सरहरू पनि यहाँ प्रेजेन्ट हुनुहुन्छ, केही छ भने मैले माइक प्रोभाइड गर्नलाई रिक्वेस्ट गरेँ।
मलिक सरले चाहिँ उहाँ इलेक्ट्रिकल इन्जिनियर भएर पनि यस्तो राम्रो प्रेजेन्टेसन गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। फेरि मेरो उहाँ छिमेकी हुनुहुन्छ, त्यस कारण मैले भने होइन। उहाँको गाउँ र मेरो गाउँको दूरी चाहिँ, उहाँको र मेरो गाउँको दूरी 3 किलोमिटर छ। छिन्मस्ता भगवती सखडा भगवतीकै छेउछाउमा उहाँ पनि हो, म पनि नजिकै छेउछाउमै छु। मेरो एउटा यहाँसँग त्यो यहाँकै कुरालाई सप्लिमेन्ट्री हिसाबले बुझौँ, त्यसलाई क्वेसनको रूपमा नबुझ्नु होला। मैले चाहिँ मास्टर डिग्रीको थेसिस मैले people's participation for institutional development of irrigation नेटवर्कमा मैले गरेको थिएँ। थेसिस मेरो त्यो टपिकमा थियो। अब यहाँले जुन एउटा कुरा भन्नुभयो नि, मेन केनाल, सेकेन्ड्री केनाल, तर ल्याक अफ टर्सरी केनाल भन्नुभयो। म सुरुको 40-41 सालदेखि 50 सालसम्म सुनसरी मोरङ इरिगेसन प्रोजेक्टमा काम गरेँ र मैले त्यहाँ के देखेँ भने फिल्ड च्यानल लेभलसम्म पनि सिस्टम छ, फिल्ड च्यानल पनि बनाएको छ, तर समस्या त्यो चाहिँ होइन कि तपाईँले भन्नुभयो ल्याक अफ टर्सरी केनाल। मेरो बुझाइ के छ भने यो डिजाइन पिरियडमै पिपुल्सको पार्टिसिपेसन जुन गराइँदैन, वास्तवमा पिपुल्सको पार्टिसिपेसन त्यहीबाट हुनुपर्छ। यहाँ के छ भने जब चाहिँ केनाल कम्प्लिट हुन्छ त्यसपछि हामी वाटर युजर्स बनाउँछौँ। अब वाटर युजर्स बनाएपछि त्यहाँबाट कन्फ्लिक्ट सुरु हुन्छ। हुनुपर्ने के हो भने केनालको एलाइनमेन्ट हामी आफ्नो हिसाबले गर्छौँ, त्यसमा पिपुलको पार्टिसिपेसन हामी गराउँदै गराउँदैनौँ। मैले आजसम्म म इरिगेसन सिस्टममा कहीँ पनि मैले देखेको छैन कि डिजाइन स्टेजमा पिपुल्सको पार्टिसिपेसन जुन कि एकदम मस्ट हो क्या। त्यो भयो भने के हुन्छ भने यहाँ फिल्ड च्यानल बनाएको छ, कहाँ आवश्यकता छ फिल्ड च्यानलको, धेरै एरिया कभर हुने ठाउँमा फिल्ड च्यानल छैन, जहाँ चाहिँ चाहिँदै चाहिँदैन त्यहाँ फिल्ड च्यानल बनाएको छ भनेपछि यो प्रब्लमहरू मैले देखेँ। र अर्को कुरा यहाँले जुन भन्नुभयो नि त्यो अब यो अलि अहिलेको चाहिँ यो हट इस्यु, प्राइम मिनिस्टरले जुन बोरिङको कुरा गर्नुभयो होइन, त्यसमा फेरि इफिसियन्ट वाटर म्यानेजमेन्ट सिस्टम पनि एउटा चाहिँ माने राख्छ क्या। अब यो डिप बोरिङ 500 को जुन प्राइम मिनिस्टरले कुरा गर्नुभएको छ त्यसमा यहाँले चाहिँ टेक्निकल कुरा त गर्नुभयो। मेरो कुरा के हो भने पहिले चाहिँ त्यो 500 नै किन भन्नुभयो, त्यो निड्स त्यो प्राइम मिनिस्टरले कतिवटा चाहिन्छ भने उहाँ टेक्निकल मान्छे त पक्कै होइन। त्यो निड्स के भन्नु, उहाँले के भन्नु पर्थ्यो भने आवश्यकता अनुसार सङ्ख्या डिप बोरिङ गराउने हो। फेरि त्यसको फेरि लङ टर्म इम्प्याक्ट के पर्छ, यहाँ के देखिन्छ भने पानी एक्सट्र्याक्सन चाहिँ म्याक्सिमम् भइरहेछ। यहाँले रिचार्जको कुरा गर्नुभयो, रिचार्जको त प्रायोरिटीमै छैन। मैले कहीँ पनि रिचार्ज गरेको प्रायोरिटी मैले देखेकै छैन, खालि पानी तान्ने काम मात्रै भइरहेछ। अब 500 यो त्यसमा पनि फेरि थप के भनेको छ भने सिडिओहरूले गएर चाहिँ त्यो मोबिलाइज गरेर कहाँ कहाँ डिप बोरिङ 500 राख्ने हो, त्यो सिडिओहरूले टिम पठाएर डिसिजन लिने रे। अब सिडिओलाई टेक्निकल नलेज छ र उहाँले कसरी डिसाइड, कसरी कुन हिसाबले यो गर्नु। अहिले हुन त एउटा राम्रो कुरा क्या छ, हिजो अस्ति चाहिँ वाटर रिसोर्सेस मिनिस्ट्री लगायत अरू पनि एग्रिकल्चर सबै मिलेर हिजो अस्ति एउटा चाहिँ यो आएको छ कम्बाइन्ड रिपोर्ट फिल्डबाट, त्यो चाहिँ एउटा राम्रो पक्ष चाहिँ भएको छ। तर हावातालमा 500 डिप बोरिङ, त्यसको 500 को आवश्यकता हो कि होइन, त्यसको लङ टर्म इम्प्याक्ट के हुनसक्छ? यहाँले चाहिँ सस्टेनेबिलिटीको कुरा उठाउनु भयो, धेरै राम्रो कुरा उठाउनु भयो। र अर्को कुरा एउटा चाहिँ यहाँले राष्ट्रपति, पूर्व राष्ट्रपतिको कुरा गर्नुभयो, उहाँले चुरे संरक्षणमा चाहिँ धेरै नै इम्फेसिस दिएर कुरा गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ। तर चाहिँ यहाँले त्यो कुरा छुनुभयो, तर त्यो चाहिँ वास्तवमा चुरेको कारणले पनि यो प्रब्लम भएको छ, त्यो कुरालाई यहाँले अलिकति इम्फेसिस दिनु भएन। र ट्रान्सबाउन्ड्रीको कुरा जुन गर्नुभयो, अब वास्तवमा भन्नुहुन्छ भने एकदम राम्रो कुरा गर्नुभयो। त्यो चाहिँ अब दिल्लीमा मिटिङ गरेर त हुँदैन, हाम्रो बाउन्ड्रीमा त युपी र बिहार छ, त्यसकारण जे प्रब्लम हाम्रो छ त्यही हाम्रो चाहिँ छिमेकी एरियामा छ, त्यसकारण उनीहरूसँग उनीहरूको र हाम्रो त कमन प्रब्लम हो नि त। त्यो हिसाबको चाहिँ एक्सर्साइज हुनुपर्छ गभर्मेन्ट लेभलमा। त्यो दिल्लीमा गएर काठमाडौँमा मात्रै गएर त्यो मिटिङ गरेर यसको समाधान निस्कँदैन। यो जस्ट एउटा सजेसनको रूपमा मैले भने, अरू के हो। Thank you.
हस्, thank you very much sir. अरू कसैको प्रश्न सरको पनि?
सबैलाई नमस्ते, म अविनाश वरुण। मेरो क्वेसन एउटा मात्र, अब म त वाटर रिसोर्सको नभएको भएर एउटा मात्र क्वेसन के छ भन्दा वाटर रिचार्ज सिस्टम चाहिँ गर्ने भन्ने कुरो आयो होइन। अब हामीले चाहिँ डिप बोरिङ गर्छौँ, इरिगेसन फ्लडेडै गर्छौँ र वाटर त्यही ल्यान्डमा जाने हो, त्यो वाटरले नै किन रिचार्ज हुँदैन होइन? अब होला केही इभापोरेसनमा जाला अथवा केही जाला, तर रिचार्ज त अल्टिमेटली त्यही एरिया नै हो। भनेपछि यदि 50%ै इभापोरेट हुने हो भने त 50% त रिचार्ज भइरहेछ, अरू अन्य रिचार्जको होला। यसमा के के मोडल हुनसक्छ र कसरी गर्छ भन्ने अलिकति जानकारी पाए राम्रो हुन्थ्यो। र अर्को चाहिँ डिमान्ड कलेक्सनको कुरा सरले भन्नुभएको थियो, त्यो पक्कै एबिसीलाई नै सोधे जस्तो लाग्यो। अब एबिसीको अरू सिनियर मान्छे नभएको भएर मैले भनिदिनु पर्ने देखियो। हामी इरिगेसनको डिमान्ड कल के गर्छौँ भन्दा वेबसाइटमा पनि राख्छौँ, पत्रिकामा पनि दिन्छौँ र साथै हरेक गाउँपालिकालाई चिठी काटेर नै पठाउँछौँ र सिफारिस गाउँपालिकाबाटै आउँछ, को को मान्छेलाई चाहिँ कतिवटा डिमान्ड छ भनेर आउँछ, त्यसबाट चाहिँ हामी सेलेक्सन गर्छौँ। त्यो हो एउटा प्रक्रिया। त्यति नै जानकारी दिएँ। र वाटर रिचार्ज सिस्टमको बारेमा यदि जीवन सरैले भन्नुहुन्छ भने ठिकै छ, नभए अरू कोही यहाँले वाटर रिसोर्सको जानकार हुनुहुन्छ भने उहाँले दिँदा नि भयो। हस्, thank you.
हस्, thank you sir. पछाडि।
Thank you Jeevan sir for insightful presentation. म सञ्जीव लाल, म चाहिँ रिन्युएबल वर्ल्ड भन्ने आइएनजिओमा काम गर्छु। सरले चाहिँ यो कम्युनिटी बेस्ड सिस्टममा जानुपर्छ भनेर भन्नुभयो। मोस्टली म पनि अब सोलर मल्टिपल युज सिस्टमकै कुरा गर्दा कम्युनिटी बेस्ड सिस्टममै पनि जब पम्प रिप्लेसमेन्टको कुरा आउँछ त्यो ट्यारिफले त पुग्दैन। सो एगेन कि त पालिकासँग कि त डोनर एजेन्सीसँग त्यो बस्नुपर्छ। त्यो कम्युनिटी बेस्ड पनि त सस्टेनेबल मोडल जस्तो देखिँदैन। यसमा सरको विचार चाहिँ के छ, यसो थप राखिदिनु होला।
सरले चाहिँ ब्रेकडाउन गरेर एन्सर गर्दै गर्छु भन्नुभएको छ। एकचोटि सरले सरको क्वेसनको एन्सर गरेर अनि पछि फेरि क्वेसन ल्याउँछौँ है हामी।
Thank you Dilip सरको मैले एकदमै इन्साइटफुल सजेसनको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। डेफिनेटली सरले भनेको त्यो मैले चाहिँ यो टर्सरी क्यानलको अलिकति इक्जाम्पल म आफ्नै गाउँको त्यो सखडामा जुन उता पूर्व साइडमा चाहिँ रोडबाट पूर्व साइडमा छ, त्यही बच्चादेखि हेर्दै आइरहेको त्यही त्यसको अनुभव र अरू पनि छेउछाउमै तिलाठी होस् कि अरू ठाउँमा टर्सरी क्यानलहरूमा चाहिँ भनौँ न एक किसिमको त्यो सेडिमेन्टहरू चाहिँ थिग्रिसकेपछि हु is a responsible? सरले भनिसक्नुभयो त्यो पिपल्स मुभमेन्ट अथवा कम्युनिटी मोबिलाइजेसन हुँदैन, त्यो युजर कमिटीहरू त्यस्तो स्ट्रङ इन्स्टिट्युसनलाइजै भइसकेको हुँदैन, रुल रेगुलेसनहरू चाहिँ हुँदैन। कसले गर्ने त त्यो सेडिमेन्ट भइसकेपछि कसले फाल्ने त? मेरो गाउँको त्यो क्यानल स्टिल म सम्झिन्छु, 5 वर्षभन्दा बढी अपरेट भएको छैन। टर्सरी क्यानल हुँदा हुँदै पनि धेरै ठाउँमा चाहिँ सेकेन्डरी क्यानललाई नै त्यो के अरे काटेर चाहिँ इरिगेट गरिरहेको पनि देखाएको छु, छ त्यस्तै पनि छ। त्यो सेकेन्डरी क्यानललाई त काट्ने त होइन, त्यो म चाहिँ विज्ञ चाहिँ होइन, तर किन बाध्यता आयो त सेकेन्डरी क्यानललाई नै काटेर चाहिँ इरिगेट गर्नुपर्ने? डेफिनेटली त्यो कि त सर्वेमा आएन कि त्यो अकुपाई भएन कि त्यो ल्यान्ड।
अरू सरले भनेको एकदम अरू एकदम सहमत छु म। अविनाशजीले भनेको एकदम राइटली पोइन्टेड आउट गर्नुभएको त्यो डिमान्ड कलेक्सनको कुराहरू, यो अहिले चाहिँ लोकल सुरु सुरुमा चाहिँ त्यो लोकल गभर्मेन्टसम्म चाहिँ सायद इन्टिग्रेटेड थिएन, अहिले चाहिँ लोकल गभर्मेन्टसम्म छ। र लोकल गभर्मेन्टमा पनि जाँदाखेरि चाहिँ एइपिसीले चाहिँ डेफिनेटली चाहिँ त्यो सायद लेख्छ होला चिठीमा, तर लोकल गभर्मेन्टले पनि त्यो कम्युनिटी पार्टिसिपेट गराएर भनौँ न त्यहाँ सार्वजनिक सूचना चाहिँ निकालेर डिमान्ड कलेक्सन गरे जस्तो लाग्दैन मलाई चाहिँ। त्यो मैले अल्टिमेटली भन्न खोजेको यहाँको अब्जेक्टिभ के हो, एइपिसीको पनि अब्जेक्टिभ अथवा गभर्मेन्टको अब्जेक्टिभ, यो एइपिसी मात्रै भन्न खोजेको होइन, अरू पनि सिस्टमहरूको त्यहाँ इन्डिभिजुअलसम्म सूचना पुर्याउने हो नि त। त्यो गाउँको त्यो फार्मरसम्म सूचना पुगे कि पुगेन भन्ने कुरा इन्स्योर त्यो लोकल गभर्मेन्टलाई चाहिँ एउटा चिठी पठाइदिँदैमा चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी सक्यो भन्ने चाहिँ हुँदैन। त्यो इन्स्योर पनि गर्न सक्नुपर्छ, त्यो हो कि होइन भन्ने कुरा इन्स्योर गर्न सक्नुपर्छ। I don't think त्यो त्यहाँको चाहिँ फार्मरहरू, रियल फार्मरहरूलाई ल यति दिनसम्म म्याद छ, यो चाहिँ के अरे डिमान्डको के अरे कलेक्सनको त्यो ऊ छ भन्ने कुरा चाहिँ जानकारी हुन्छ जस्तो लाग्दैन। वाटर रिचार्जको चाहिँ अघि मैले चाहिँ धेरै कुराहरू गरिसकेँ यो बोरिङ सिस्टमहरूमा पनि। मलाई चाहिँ अनुभव चाहिँ के अरे थाहा छैन त्यो कहाँ बोल्डर प्याकिङहरू, बोरिङको छेउछाउमा बोल्डर प्याकिङहरू गरेर कहाँ गरेको छ, तर त्यो एउटा सल्युसन हो। तपाईँले 50% चाहिँबाट चाहिँ किन त्यो 50% पम्पिङ गर्यो, 50% किन त्यहीको ल्यान्डबाट चाहिँ रिचार्ज हुँदैन भन्ने कुरा चाहिँ गर्दाखेरि पम्पिङ एक्सेसिभ रेट भयो, त्यो त्यहाँको मात्रै चाहिँ अघिदेखि ट्रान्सबाउन्ड्रीको पनि कुरा गरिरहेको छु, उता जुन एक्सेसिभ पम्पिङ भइरहेको छ त्यही मात्रामा चाहिँ रिचार्ज हुने भएन। आइदर डिफरेस्ट, अहिले चाहिँ सर्फेस रन अफ पानीहरू चाहिँ धेरै भयो कि आइदर तपाईँले चाहिँ त्यो के अरे डेभलपमेन्टको ऊ भन्नुहोस् अथवा धेरै चाहिँ ड्रेनेजहरू चाहिँ उ गरेर होस् कि त्यो पानी पऱ्यो सिधै खोलामा, खोलाबाट समुद्रमा, त्यो चाहिँ होल्ड हुने चाहिँ त्यो पहिला पहिला म अझै बच्चा सम्झिन्छु, म चाहिँ कति महिनौ दिनसम्म पनि हिलो नै हुन्थ्यो जस मेरो गाउँमा। मैले भन्न खोजेको यो समस्या समाधान चाहिँ गाउँमा हिलो होस्, रोडै नबनोस् भन्न खोजे होइन, प्लान्ड वेमा चाहिँ भन्नुपर्छ। अहिले चाहिँ जति पनि ऊ के अरे डेभलपमेन्टहरू भइरहेछ, यो डेभलपमेन्टले चाहिँ डेफिनेटली त्यो तपाईँले भने जस्तो 50% चाहिँ त्यो रिचार्ज चाहिँ हुँदैन, नेचुरल रिचार्ज चाहिँ हुँदैन। यता पम्पिङको रेट चाहिँ एकदम एक्सेसिभ हाई छ, रिचार्जको रेट एकदम लो छ, 50-50%ै छैन, त्यही कारणले पनि त्यो हो। सो वाटर रिचार्ज सिस्टम नगरिकन चाहिँ अबको चाहिँ ऊहरू चाहिँ रिसोर्स चाहिँ सस्टेनेबल हुँदैन जस्तो लाग्छ। सञ्जीवजीले कुरा गर्नुभएको त्यो के अरे यो पम्पिङ सिस्टमहरूमा, कम्युनिटी म्यानेज सिस्टमहरूमा चाहिँ अझै पनि सस्टेनेबल अपरेसन मेन्टेनेन्स अथवा कुनै ब्रेकडाउन भयो 5 वर्षपछि चाहिँ पम्प फेर्नु पऱ्यो भने चाहिँ अझै आइएनजिओ अथवा भनौँ न गभर्मेन्ट, लोकल गभर्मेन्टलाई गुहार्नुपर्ने हो। त्यो मैले पनि त्यो अनुभव गरेको छु। तर अझै चाहिँ मलाई लाग्छ अझै त्यो यो सुरु गरेको हो। त्यो इन्डियामा किन सस्टेनेबल भइरहेछ, किन कम्युनिटी म्यानेज नै गरिरहेछ, अझै इनोभेटिभ भएर चाहिँ उनीहरूसँगको त्यो लर्निङ किन हामी उ नगर्ने त? सबै कम्युनिटी म्यानेज सिस्टमहरू ग्रिड कनेक्टेड गरिरहेछ। यदि चाहिँ मैले चाहिँ दुई तिनवटा पाइलट प्रोजेक्टहरू पनि देखाएँ, मोडर्न फार्मिङहरू गरेर चाहिँ अझै रेभेन्यू जेनेरेट गर्न सकिन्छ भनेर, सायद त्यतिले पनि पुग्दैन भने चाहिँ किन हामी पनि ग्रिड कनेक्सन नगर्ने त, त्यो एडिसनल रेभेन्यू किन नगर्ने त? त्यो एडिसनल रेभेन्यूले पनि पुगेन भने definitely we have to think of other business model. तर I believe त्यो इन्डियामा त्यो सस्टेनेबल भइरहेछ। त्यो के अरे अरू बेला चाहिँ भनौँ न एक वर्षमा चाहिँ 50% टाइम मात्रै चाहिँ सोलरको युज गर्नुभन्दा 100% चाहिँ तपाईँले युज गर्नुभयो भने ग्रिडमा एक्सपोर्ट गरेर 50% एनर्जी कमाउनु भने डेफिनेटली त्यसले चाहिँ केही न केही कन्ट्रिब्युट गर्छ पम्प रिप्लेसमेन्टमा, त्यो समस्या समाधान हुन्छ होला। सो अब रेगुलेटरी ब्यारियर छ कि के छ त्यो कुरा गर्ने बेला भइसक्यो। एनइएसँग नेट मिटरिङको कुराहरू गरेर चाहिँ कसरी गर्ने हो, solar pump, community manage solar pump with all those sort of things, community manage systems with net metering definitely sustainable हुन्छ। त्यही भएर मैले भिडियो पनि एउटा देखाएको थिएँ। म यतिमै स्टप गरेँ अहिले।
हस्, हाम्रो तेज सरको केही छ भने।
Thank you Jeevan sir. म तेज नयन यादव। सरले जुन कुरा भन्नुभयो कि ग्राउन्ड वाटर यो नेपालको इस्यु मात्रै नभएर बोर्डर क्रस गरिसकेको इस्यु हो। हिजो मात्रै हामी इन्जिनियर्स टोली गएर सिँचाइ ऊर्जाको तपाईँको सचिवलाई इन्जिनियर सरिता दवाडी म्यामलाई भेटेका थिए। उहाँलाई जुन यो डिप बोरिङ 500 गरेको छ सरकारले, त्यसले लङ टर्म इफेक्ट पार्ला कि नपार्ला सोद्धाखेरि उहाँले होइन यो कसरी हाम्रो छिमेकी देशले, छिमेकी मुलुकले कसरी गरिरहेको छ त, छिमेकी मुलुकमा त सक्सेस छ भनेपछि यो छिमेकीमा पनि प्रब्लम आइसकेछ भने यसले के इफेक्ट पर्ला कि नपर्ला। र जुन कुरा सरले भन्नुभयो कि हामीले पालिका स्थानीयबाट सिफारिस भएकै मान्छेलाई हामी प्रोभाइड गर्छौँ भन्ने, अहिले जुन यो 500 बोर्डिङको लागि जो 20 बिघाको लाल पूर्जा वा अन्य अन्य भनेको छ, त्यो वास्तविक किसानले त्यो ल्याउन सक्ला त? त्यो सम्भव छ त? त्यो पक्कै पनि छैन। त्यही भएर यो लङ टर्म यो दीर्घकालीन उपाय पक्कै पनि होइन, यो 500 डिप बोरिङले गर्दा दीर्घकालीन होइन। जस्तै हाम्रो कोशीका पानी छन्, के भन्छ कमला नदी धनुषा र सिराहाको बिचमा बग्छन्, तर सिराहा र धनुषा सुक्खा छन्, सप्तरी मध्य प्रदेश पुरै सुक्खा छन्। यसमा लङ टर्म जुन हाम्रो विज्ञ साथीहरू हुनुहुन्छ, विज्ञ सरहरू हुनुहुन्छ, त्योबाट गर्न अति आवश्यक मैले देखेको छु।
हस् हस्, thank you Tej sir. सरले यसको केही
के अरे एकदम इन्साइटफुल थट लाग्यो। मैले चाहिँ धेरै कुरा तपाईँकै उसबाट क्वेसन भन्दा पनि तपाईँले सजेसन र एन्सरहरू थियो, डेफिनेटली त्यो म फुल्ली एग्री गर्छु भन्छु। म मेरो यसमा केही पनि थट छैन।
हस्, अरू कसैको केही? सरको अगाडि प्लिज।
सर नमस्ते। सर नमस्ते, मेरो नाम आशुतोष रञ्जन हो। सर मेरो एउटा क्वेसन छ हजुरसँग। हजुर चाहिँ ट्रेजेडी अफ कमन्सको बारेमा कुरा गर्नुभयो, यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो फर इकोनोमिक्स र एनर्जी पोलिसी एनालिस्टको लागि। सर मेरो एउटा क्वेसन यसमा यो छ कि नेपालको सन्दर्भमा यसको लागि पोसिबल सोल्युसन र पोसिबल इम्प्लिमेन्टेसन पोलिसिस के हुनसक्छ मानिसमा? ट्रेजेडी अफ कमन्स, तपाईँले जुन यो कुरा गर्नुभयो यो चाहिँ विश्वभरिको इकोनोमिस्टले धेरै एडमायर गरेको कुरा हो यो। अनि यो खास गरी एनर्जीमा पढ्ने मान्छेहरूले चाहिँ इकोनोमिस्टहरूलाई धेरै यो इम्पोर्टेन्ट टपिक हो। अब यो चाहिँ हरेक फिल्डको लागि यो रिन्युएबल एनर्जी भयो, ट्राफिक कन्जेसन भयो, यो यसो थ्रु चाहिँ हरेक फिल्डमा काम लाग्छ। अब नेप्लिज कन्टेक्स्टमा तपाईँले जसरी वाटर क्राइसिसको कुरा गर्नुभयो, अर्बन डिफोरेस्टेसनहरूको कुरा गर्नुभयो, सो यसलाई सर सस्टेनेबल पोलिसिस र सोल्युसन्स के हुनसक्छ नेप्लिज कन्टेक्स्टमा, हामी मानिसलाई कसरी एवेयर गर्न सक्छौँ? त्यही छ मेरो क्वेसन।
सर हजुर।
Thank you आशुतोषजी के अरे क्वेसनको लागि। ट्रेजेडी अफ कमन मैले अलिक अघि कुरा गरिसकेको थिएँ। त्यो ट्रेजेडी अफ कमन 1968को कुरा हो, ग्यारेथ हार्डिनले नै यो गरेको। केही दिनसम्म चल्यो उसको थ्योरी, पछि चाहिँ उसले एलिनोर अस्ट्रमको त्यो कमन पुल रिसोर्सको कुरा आइसकेपछि धेरै इक्जाम्पल छ। म चाहिँ अहिले चाहिँ त्यो एकपल्ट गुगलमा गर्नुहोस् एलिनोर अस्ट्रम अनि नेपाल पनि हानिदिनुहोस्, उसले भयभरको लिट्रेचर आउँछ। किन त्यो उसले चाहिँ त्यो सिन्धुपाल्चोकको अनि चितवनको नवलपरासीको क्यानलहरू नै स्टडी गरेर राखेको छ, कसरी चाहिँ सस्टेनेबल। युरोपतिरको धेरै केस स्टडीहरू छ। अहिले कम्युनिटी म्यानेज सिस्टमहरू चाहिँ मोर सस्टेनेबल छ, त्यो देखाइसकेको छ। र ओन्ली के हो भने तपाईँले के सोल्युसन हुनसक्छ भन्ने कुरामा चाहिँ अघिदेखि भनिरहेको कम्युनिटी म्यानेज चाहिँ खालि कम्युनिटीलाई चाहिँ यहाँ चाहिँ अघि चाहिँ उहाँ हाम्रो शत्रुघ्नजीले भन्नुभएको थियो के अरे 20 बिघा जग्गाको लाल पूर्जा मालपोत ल्याएर मात्रै त्यहाँ सुरुको चाहिँ प्रि इन्स्टलेसन, इन्स्टलेसनभन्दा अगाडिको फुलफिलमेन्ट त्यसमा मात्रै इङ्गेज गराएर हुँदैन। गभर्मेन्टको चाहिँ ह्यान्ड होल्डिङ सपोर्ट चाहिन्छ, पोस्ट इन्स्टलेसनमा पनि ह्यान्ड होल्डिङ सपोर्ट चाहिन्छ। दिलीप सरले पनि अघि कुरा गर्नु कहिले चाहिँ पिपल मुभमेन्टको कुराहरू चाहिँ उहाँको अब 40 वर्षको अनुभवमा सुन्नु भएको छैन, त्यो चाहिँ गर्नुपर्ने आवश्यकता भइसक्यो। यदि चाहिँ कसैले चाहिँ पानी चाहिँ बढी युज गरेर के पेनालाइज गर्ने, कहीँ सुन्नु भएको छ? कहीँ त्यो त्यही उसबाट चाहिँ कमन पुल हो नि, कमन रिसोर्स त हो नि, क्यानल त कमन रिसोर्स हो नि। हामी चाहिँ भनौँ न, म र उहाँ चाहिँ के अरे एकदम इम्ब्यालेन्स छ, इनइक्वल छ त्यो वाटर युजेज, किन त्यस्तो उ गर्ने होइन? मलाई के पेनालाइज गर्नुहुन्छ त? पब्लिक सेमिङ गर्नुहुन्छ कि नागरिकता लिन रोक, नागरिकता लिन त नरोक्नु के अरे न, त्यो त बेसिक राइट भयो भनौँ न। एक किसिमले चाहिँ के पेनालाइज गर्न सकिन्छ त होइन? होइन, त्यो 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 कहीँ पनि त्यस्तो सेट अफ रुल्सहरू चाहिँ रेगुलेसन अनुशासनहरू चाहिँ कार्यविधिहरू चाहिँ बनाएर चाहिँ कार्यविधि चाहिँ त्यही बसेर बनाउनु पऱ्यो कि कम्युनिटीमै बसेर चाहिँ। त्यसको लागि फेरि चाहिँ कार्यविधि बनाउनुहोस् भनिदिएर चाहिँ हुँदैन। सायद त्यो प्रोजेक्ट के अरे कस्टमै, प्रोजेक्ट कस्टमै चाहिँ 2 इयरको चाहिँ त्यो कम्युनिटी मोबिलाइजरको पनि कस्ट हाल्नु पऱ्यो। उसको त स्यालेरी कस्ट त छ नि, 40,000 पर महिना चाहिँ त्यो 24 महिनाको कस्ट त हाल्नु पऱ्यो नि होइन? त्यसपछि कसरी मोबिलाइजेसन गर्ने कुरा उसलाई चाहिँ त्यो हायर गर्दैमा हुन्छ र कम्युनिटी मोबिलाइजेसनको प्रिन्सिपलहरू चाहिँ कहीँ डिफाइन गरेको त हुनु पऱ्यो नि, कसरी मोबिलाइज गर्ने, कसरी पब्लिक मिटिङ गर्ने त, आम बेला गरेर चाहिँ माइन्युट गर्ने चाहिँ त्यो के अरे ऊहरू त होला नि, सिकाउनु त पऱ्यो नि, क्यापेसिटी बिल्डिङ इम्पोर्टेन्स त सिकाउनु पऱ्यो नि, रुल्स रेगुलेसन ह्यान्ड होल्डिङ कार्यविधिहरू चाहिँ वाटर युजेको कार्यविधिहरू चाहिँ बनाइदिनुपर्छ। कार्यविधि युजर कमिटी मात्रै फर्मेसन गरेर पनि हुँदैन, त्यो कार्यविधि चाहिँ रुल रेगुलेसन नबनाइकन सस्टेनेबल हुनु, पोस्ट इन्स्टलेसन सपोर्ट चाहिन्छ अनि मात्रै के अरे कम्युनिटी म्यानेज सिस्टम पनि हुन्छ। नभए चाहिँ एलिनोर अस्ट्रमले नोबेल प्राइज पाइसक्यो, उसले भनेको कुरा चाहिँ एकदम गरेपछि चाहिँ सस्टेनेबल हुन्छ भने चाहिँ हुँदैन, डेफिनेटली हुँदैन। उसले चाहिँ लेख्न थ्योरी लेख्यो, नोबेल प्राइज पायो, तर डेफिनेटली त्यति मात्रै गरेर हुँदैन।
सरको पछाडि बहिनी माइक एकचोटि।
नमस्ते सर, एकदम राम्रो र एकदम होलिस्टिक प्रेजेन्टेसन रहेको छ र एकदम इन्साइटफुल रहेको छ। मलाई अब हेर्दा हेर्दै एउटा दुईवटा जिज्ञासा लागेको छ र एउटा चाहिँ अब कम्युनिटी बेस्ड म्यानेज सिस्टमलाई सरले जुन यो हाइलाइट गर्नुभयो, इम्फेसाइज गर्नुभयो, त्यो हुनु पनि पर्छ र अब त्यो राम्रो पनि हो। इन the case of त अब योलाई तराईकै बेसमा हेर्दाखेरि तराईको एउटा कम्युनिटी म्यानेज प्रोजेक्टहरू वा कम्युनिटी बेस्ड प्रोजेक्टहरूमा एउटा फेलियरको एउटा केस के देखिन्छ भन्दाखेरि त्यहाँको अब ल्यान्ड ओनरसिप र पावर डाइनामिक्स, इन्डियाको त कस्तो छ थाहा छैन, नेपालको केसमा चाहिँ अब यो ल्यान्ड ओनरसिपको केसमा अब जुन इरिगेसन ल्यान्ड ओनरसिपसँग सिधै अब डाइरेक्टली रिलेटेड भएको हुँदाखेरि अब त्यो डाइनामिक्सलाई नहेरिकन चाहिँ अब यो कम्युनिटी बेस्ड म्यानेज सिस्टम चाहिँ कसरी सस्टेनेबल हुनसक्छ होइन, एउटा त्यो। र अर्को चाहिँ यो एग्रोभोल्टिक अहिले नेपालकोमा कति कस्तो ट्रेन्ड छ, कस्तो पोजिसन छ, त्यसको सिनेरियो, एक्जिस्टिङ सिनेरियो कस्तो छ, त्यसमा अलिकति थप प्रकाश त्यसलाई चाहिँ अझ प्रकाश गरिदिनुहुन्छ कि भनेर चाहिँ अनुरोध छ, त्यति हो।
Thank you sir.
Thank you sir के अरे क्वेसनको लागि। यो power dynamics, land acquisition, land ओनरसिपहरूको कुराहरू गर्दाखेरि मलाई चाहिँ त्यो ठुलो समस्या जस्तो लाग्दैन। अघिदेखि मैले चाहिँ कम्युनिटी मोबिलाइजेसनको कुराहरू उहाँले स्ट्रेस दिइरहेको छु। डेफिनेटली म चाहिँ अब तराईबाटै म त्यही हुर्केको गरेको काम पनि धेरै अनुभवहरू पनि त्यतिको भएर डेफिनेटली म भन्छु कम्युनिटी मोबिलाइजेसन तराईमा बढी चाहिन्छ। गर्दैनौँ हामी, पाहाडभन्दा चाहिँ अलि बढी चाहिन्छ होला, तर चार पाँचवटा मैले चाहिँ त्यही भएर केस स्टडी देखाउन खोजेको त्यसमै हो। म चाहिँ फर्स्ट ह्यान्डै एक्सपिरियन्सबाट म भन्न सक्छु, मलाई लाग्छ त्यो 2 गुणा 3 गुणा बढी चाहिँ मोबिलाइजेसन चाहिँ सायद त्यो अरू ठाउँमा चाहिँ भएको भए चाहिँ 10 इन्स्टलेसनभन्दा अगाडि चाहिँ 10वटा पब्लिक मिटिङ आम बेलाहरू गरेर चाहिँ हुन्थ्यो होला होइन, तराईमा चाहिँ 20-25वटै गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ गर्नै पर्छ, त्यो चाहिँ गर्दैनौँ हामी। कतिपल्ट हामी त्यो उहरू चाहिँ आम भेलाहरू गरेर त्यसरी गरेर आइदिँदैन, त्यो इफोर्ट लगाउनु पर्छ, आइदिँदैन। तपाईँ आम भेला चाहिँ कल गर्नुहोस्, कोही पनि आइदिँदैन। सार्वजनिक सूचना टाँसिदिनुहोस्, आउँदैन, जानुपर्छ, त्यो खेत खेतमै जानुपर्छ। मोबिलाइजर त्यही भएर मैले भने मोबिलाइजर एउटा चाहिँ हायर गरेर त्यो प्रोजेक्ट कस्टमै 40-50 हजार तलब दिएर चाहिँ प्रोजेक्ट कस्टमै हाल्नुपर्छ। ऊ खेतमा चाहिँ काम गरिरहेकै बेलामा चाहिँ किन यो के अरे वाटर रिचार्ज, अब उसको भाषामा, हाम्रो भाषामा पो वाटर रिचार्ज भनिरहेको छौँ, खेतमै गएर बुझाउनुपर्छ। ऊ त तपाईँको त्यो खेतमा चाहिँ त्यो आफ्नो चाहिँ धान रोप्न छोडेर चाहिँ आम भेलामा आइदिन्छ र आइदिँदैन। तर म त्यही गाउँमा हुर्किएको भएर चाहिँ आउँदैन, बेलुका पनि कल गर्नुहोस्, बिहान पनि गर्नुहोस्, आइदिँदैन। कि त त्यस्तै अब भनौँ न अहिले चाहिँ रोपाइहरू कुनै गाउँमा सकिसकेको छ भने त्यसपछि कल गर्नुहोस्, के थाहा आइदिन्छ कि होइन। तर सार्वजनिक के अरे सूचनाहरू टाँसेर त्यसरी कल गरेको पनि मलाई अनुभव छैन कि सार्वजनिक सूचना टाँसेर पनि त्यसपछि पनि आएन भने उसले चाहिँ ए त्यो के अरे मलाई चाहिँ थाहै भएन भन्न पनि पाउँदैन। एकजना मात्रै आओस् न, सार्वजनिक सूचना टाँसेर त गर्नु पऱ्यो नि त, एकजना मात्रै आएर चाहिँ पब्लिक माइन्युट गर्नुहोस्, एकजनाको मात्रै सिग्नेचर होस्, तर उसले चाहिँ त्यसपछि चाहिँ भन्न पाउँदैन। तर मैले भनेको इफोर्ट चाहिँ बढी लगाउनुपर्छ, यो ठुलो समस्या होइन तराईमा चाहिँ। अर्को एग्रोभोल्टाइकको मैले चाहिँ के अरे एउटा पाइलट प्रोजेक्ट देखाएँ, अनफर्चुनेटली त्यो चाहिँ स्केल अप हुन सकेको छैन। त्यो one of the reason favourable enabling policy छैन। अहिलेको पोलिसीले चाहिँ तपाईँको त्यो कस्ट चाहिँ अझै त्यो आफ्नो फार्मर्स कन्ट्रिब्युसन चाहिँ गर्नै पर्छ, भोलिन्टियर श्रमदानहरू गर्नै पर्छ, प्लस लोकल गभर्मेन्टहरूको केही न केही सर्टिफिकेसन गर्नै पर्छ। यो एग्रोभोल्टाइक माउन्टिङ स्ट्रक्चरहरू चाहिँ अलिकति चाहिँ मैले अघि नै भने त्यो लगभग 14-15 लाख डबलै चाहिँ जस्तो पऱ्यो, त्यही 40 किलो वाटको उसमा लगभग 28 लाख जति चाहिँ माउन्टिङ स्ट्रक्चर मात्रै परेको छ। तर त्यो 25 इयरको उसमा चाहिँ रिटर्न क्यालकुलेट गर्नु, आइआरआर क्यालकुलेट गर्नु डेफिनेटली चाहिँ त्यो प्रोफिटेबल छ। सो अहिले चाहिँ इनेबलिङ पोलिसी भएन एग्रोभोल्टाइकको लागि, सो स्केल अप भएको छैन। एउटा त्यही पाइलट भएको छ, यो धेरै ठाउँमा चाहिँ त्यो रिपोर्टहरूमा कहाँ कहाँ इन्टरनेसनल रिपोर्टहरूमा पनि यो एग्रोभोल्टाइकहरू चाहिँ कोट भइसकेको छ, केस स्टडीमा आइसकेको छ। तर त्यो आएर के गर्नु, त्यो अब कुनै कोही डोनरै आएर फेरि रेप्लिकेट गर्यो, त्यो स्केल अप गर्यो भन्ने अर्को कुरा, नभए चाहिँ यो इनेबलिङ पोलिसी नभएर चाहिँ खासै चाहिँ स्केल अप हुन सकेको छैन।
हस्, thank you very much sir. अब कसैको केही? हस्, ओके, thank you सबैलाई, thank you very much सरको insightful presentation. At the same time आज एकदमै इन्टरेक्टिभ भयो, सरहरूको पनि सजेसन लगायत केही प्रश्नहरू आउँदाखेरि सरले दिनुभयो उत्तरहरू, त्यसले एकदमै इन्टरेक्टिभ बनायो। प्लस हाम्रो फेसबुक लाइभमा पनि जोडिनु हुने हाम्रो महानुभावहरूले प्रश्न नै नहुँदै गर्दाखेरि पनि एकदमै इन्टरेक्टिभ तरिकाले एकदम थ्याङ्कफुल, ग्रेट भनेर कमेन्टहरू गरिरहनु भएको छ। हाम्रो लगभग 4000 प्लस हाम्रो यो फेसबुक लाइभमा पनि यो हाम्रो लाइभ भ्यू गरिरहनु भएको छ। I think आज सबै एकदम इन्टरेक्टिभ भयो र यो इन्जिनियर्स हाम्रो इन्जिनियर्स भवनमा यो हलमा यो इन्टरेक्टिभ सेसन हुँदै गर्दा हामीले यो चिजलाई चाहिँ एनइएले हामीले साथमा लिएर हामी सबैजना यो टेक्निकल एक्सपर्टहरू छौँ, हामी यहाँ सबैजना यो ठाउँमा हामीले पछि इम्प्याक्ट गर्न सक्ने चिजहरूमा हामी अगाडि बढ्नेछौँ। यो कुरा चाहिँ एकदमै पछिसम्म यसलाई हाम्रो सपोर्टिभ भएर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। यो हाम्रो प्रोग्राम चाहिँ रेकर्डेड भर्जनमा हामीले युट्युबमा पनि अपलोड गर्नेछौँ। पछि पनि कसैलाई यो प्रोग्राममा केही जान्न मन लाग्यो भने पछि हेर्न सक्नुहुनेछ। र यो जानकारीसँगै हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। सरको एकदम इन्साइटफुल प्रेजेन्टेसनलाई सरलाई एकदम फेरि पनि धन्यवाद दिँदै सरलाई हामीले सानो मायाको चिनो प्रदान गर्ने एउटा कार्यक्रम राखेका छौँ। सरलाई अगाडि आइदिन रिक्वेस्ट गर्न चाहन्छु र यस संस्थाको उपाध्यक्ष हाम्रो प्रकाश केसीज्यूलाई र मैले यहाँ हाम्रो पूर्व उपाध्यक्ष सरलाई पनि देखिरहेको छु, दिलीप सर। दिलीप सरलाई पनि अगाडि आएर सरलाई सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। फेरि पनि जीवन सरलाई धेरै धन्यवाद। उहाँ आफ्नो कार्यव्यस्ततामै हुनुहुन्थ्यो होला, नेपाल आएर आफ्नो काममा हुनुहुन्थ्यो, तैपनि छोटो समय निकालेर एनए भवनमा आएर यति राम्रो प्रेजेन्टेसन, यति इन्फर्मेटिभ कुराहरू हामीलाई दिनुभयो, त्यसको लागि फेरि पनि सरलाई धेरै धेरै धन्यवाद sir. Sir please be seated. एउटा फोटो लिएर सर फेरि बस्दिनु होला सर। अब हामी कार्यक्रमको अन्त्यमा छौँ र यो कार्यक्रमलाई समापन सहित आफ्नो केही भनाइहरू राखिदिनु होला यस संस्थाको उपाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद ओम मासेज्यू। हाम्रो एनए विकली टक प्रोग्राम अन्तर्गत Policy and Engineering Solution for Transboundary Ground Water Sustainability in Madhesh भन्ने हाम्रो जुन टपिक छ आजको, यस प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरू, हाम्रो आजको सेन्टर अफ एट्र्याक्सन जीवन मल्लिक सर, सम्पूर्णलाई एनएको तर्फबाट स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यो ग्राउन्ड वाटर सस्टेनेबिलिटीको कुरा चाहिँ लाग्छ हाम्रोमा त होइन, संसारभरि नै यो प्रब्लमको विषय जस्तो लाग्छ पछिल्लोपटक। इभन अहिले मधेस मात्र होइन, काठमाडौँदेखि लिएर भित्री मधेसको ठाउँहरूमा चाहिँ ग्राउन्ड वाटर चाहिँ को यो लेभल घटेको कुरादेखि लिएर यी कुराहरूमा समस्याहरू चाहिँ आइरहेको छ। अब यो ट्रान्सबाउन्ड्री भने चाहिँ अहिले त अब हाम्रो वारी मात्र होइन, पारीको पनि समस्या जस्तो लाग्छ। र वारी र पारीको लागि चाहिँ यसको सोल्युसनको रूपमा चाहिँ हामीले अब अघि हाम्रो एकजना सरले पनि भन्नुभयो, दिल्ली र काठमाडौँ मात्र होइन कि हाम्रो मधेस प्रदेश र युपी बिहार प्रदेश इभन स्थानीय लोकल लेभलमा पनि कोअपरेसन भएर उनीहरू बिचमा चाहिँ एक आपसमा चाहिँ सल्लाह छलफलहरू निरन्तर रूपमा गरेर चाहिँ यसको सोल्युसन निकाल्नुपर्छ जस्तो लाग्छ। किनभने त्यसको लागि चाहिँ कुनै अब पाइलट प्रोजेक्टहरू गर्नेदेखि लिएर हाम्रो एक्विफायरहरूको म्यापिङ गर्ने कुराहरू, डाटा कलेक्सनहरू के छ, त्यो डाटा कलेक्सनको स्थिति, ती सबै कुराहरू गरेर चाहिँ एउटा लङ टर्म चाहिँ प्रोजेक्टको रूपमा चाहिँ यसलाई अगाडि लिएर जानुपर्छ लाग्छ। सरले कुराहरू भन्नुभयो, अघि एकजना सरले पनि हाम्रो यो ट्रेजेडी अफ the common भन्नुभएको थियो, त्यसको चाहिँ अब नर्मली एउटा पब्लिक अवेरनेस, अब रुल्स, त्यसपछि रुल्स एन्ड रेगुलेसन, त्यसपछि आएर मोनिटरिङ नै भन्ने कुरा चाहिँ सरबाट आयो। अब त्यही नै होला हाम्रोमा, किनभने इन्डियामा पनि लगभग अघि हामीले एउटा पानी प्रोजेक्ट, पानी फाउन्डेसनको एउटा प्रोजेक्ट होइन, उनीहरूले पनि त लगभग कम्युनिटी कन्ट्रिब्युसनलाई नै बढी चाहिँ अलिकति प्रायोरिटी दिएर र उनीहरू आफ्नो पुरानो आफ्नो ट्रेडिसनल नलेजहरू के छ त्यसलाई नै युज गरेर चाहिँ अगाडि बढाएको देखिन्छ। यसले गर्दाखेरि चाहिँ ग्राउन्ड वाटर सस्टेनेबिलिटी भन्ने कुरा चाहिँ आजको जल्दो बल्दो टपिक छ, किनभने 2-4 दिन अगाडि नै प्रधानमन्त्रीज्यूले चाहिँ मधेसमा चाहिँ कि त्यो के हाम्रो बोरिङको विषयमा चाहिँ भनेर एउटा स्टेटमेन्ट दिइसकेपछि त्यसलाई हल्लाखल्ला बढी बढी भइरहेको थियो। त्यो चाहिँ अहिले तत्काल यस्तो देखिए पनि हिजो हाम्रो पूर्व राष्ट्रपति रामवरण यादव पालादेखि सूर्य संरक्षणदेखि लिएर सबै कुराहरू चाहिँ यो कुराहरूमा जोडिएको छन् जस्तो मलाई लाग्छ। र यसको लागि चाहिँ यति राम्रो टपिकमा चाहिँ सरले चाहिँ जुन एउटा प्रेजेन्टेसन दिनुभयो त्यसको लागि चाहिँ एनएको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई एनएको तर्फबाट धन्यवाद दिँदै कार्यक्रम पनि समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।